साथी विद्यालय सफ्टवेयरको इक्जाम सम्बन्धी ट्रेनिङमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अबको क्लासमा हामी इक्जाम कसरी प्रोपरली सञ्चालन गर्ने अथवा विद्यालयको इक्जामलाई कसरी सफ्टवेयरमा इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू अध्ययन गर्नेछौँ। इक्जाम सम्बन्धी काम गर्नको लागि सबभन्दा पहिला इक्जाम मास्टरमा जानुपर्छ। हेर्नुहोस् त, यहाँ इक्जाम मास्टरको प्लस साइन भन्ने छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ सब्जेक्ट इन्ट्री भनेको छ। यो सब्जेक्ट इन्ट्रीमा गएर डबल क्लिक गर्नुहोस् अथवा इन्टर गर्नुहोस्। त्यसपछि हामीहरूसँग क्लास र त्यसभित्र रहेका सब्जेक्टहरू, डिफल्ट सब्जेक्टहरू यहाँ आइरहेका हुन्छन्। अब हेर्नुहोस् त, मैले यहाँनिर नर्सरी भन्ने क्लास बनाएको छु अथवा डिफल्ट रूपमा नर्सरी भन्ने क्लास छ। नर्सरी एलकेजी, युकेजी 1 2 3 देखि 9 सम्म क्लासहरू छन्। अब नर्सरीभित्र यतिवटा सब्जेक्टहरू छन्: Nepali, English, mathematics, Nepali oral practical, English oral practical र म्याथमेटिक्स ओरल प्र्याक्टिकल भन्ने छ। अब त्यसको अर्को लेफ्ट साइडमा हेर्नुहोस् त, यहाँ 101 -5, 102 -4, 103 -4, 104 -4, 105 -4, 5 र 106 -4 छ। यो माइनस भन्दा लेफ्ट साइडको चाहिँ सब्जेक्ट कोड हो र माइनस भन्दा पछाडिपट्टिको चाहिँ क्रेडिट our हो, सिएच भनेको क्रेडिट our हो। अब तपाईँले यतापट्टि full marks, pass mark, theory र प्र्याक्टिकल पाउनुहुन्छ। अब मानौ तपाईँको यो सब्जेक्ट छ, यो सब्जेक्टहरूमा परिवर्तन गर्नु पर्यो भने कुनै पनि सब्जेक्टको नाम तपाईँले चेन्ज गर्न पर्यो भने यहाँ क्लिक गरेर यहाँनिर एडिट गर्न सक्नुहुन्छ, यसको नाम परिवर्तन गर्न सक्नुहुन्छ र यसलाई मेट्न पर्यो भने यहाँनिर डिलिट गर्न सक्नुहुन्छ र योभन्दा थप सब्जेक्ट एड गर्न पर्यो भने प्लस गर्न सक्नुहुन्छ। भनेपछि मलाई अहिले यहाँ भएको सब्जेक्टमा कुनै पनि सब्जेक्टहरू थप्नु छैन भने मैले यही नै छोडिदिन्छु। यदि यसलाई हटाउनु छ भने यहाँ बसेर यसलाई के त डिलिट गर्नुपर्छ। अब do you want to delete भन्छ, यसलाई यस गरिदिन्छु। यसलाई के गर्न सकिएन, यो हामीले अहिले यसलाई डिलिट गर्न सक्दैनौँ। किन भन्दाखेरि यो त सब्जेक्ट हो, यो टर्मिनल सेटिङमा रहेको यो सब्जेक्टलाई डिलिट नगरिकन हामी डिलिट गर्न सक्दैनौँ। अब त्यसका लागि के त, मानौ यसलाई डिलिट गर्नु छ भने यसलाई बन्द गरेर यो टर्मिनल सेटिङमा जाने, यहाँ बसेर इन्टर गर्छु, नर्सरी क्लास छ, त्यसको फर्स्ट टर्ममा यसलाई डिलिट गर्ने यो, त्यस्तै गरी सेकेन्ड टर्ममा गएर पनि यसलाई डिलिट गर्ने, थर्ड टर्ममा नि गएर यसलाई डिलिट गर्ने र फोर्थ टर्ममा पनि गएर यसलाई सिलेक्ट गरेर डिलिट गरेपछि अनि एग्रिगेटमा पनि गएर छ भने, यदि एग्रिगेटमा पनि सब्जेक्ट छ भने यसलाई गएर के त यसलाई डिलिट गरेर हामी के गर्न सक्छौँ, सबैमा डिलिट गर्ने। यसरी सबै सब्जेक्टमा डिलिट गरे, सबै टर्मिनलमा डिलिट गरेपछि मात्रै अनि के गर्न सकिन्छ, यसलाई डिलिट गर्न सकिन्छ। मानौ तपाईँले एउटा नयाँ सब्जेक्ट यहाँनिर भर्नुभयो, मानौ के त यो ओपिटी सब्जेक्ट, ओपिटी इङ्ग्लिस भन्ने छ, मानौ नर्सरीमा यो सब्जेक्ट थपेको छु, यसलाई मैले सेभ गरिदिएँ। यो सेभ गर्ने बित्तिकै हामीले थप्यौँ चाहिँ कहाँ त, सब्जेक्ट एन्ट्रीमा थप्यौँ, तर उता टर्मिनलमा नथपिएको हुनसक्छ। अब यसलाई तपाईँले कोड राख्न खोज्नु भने कोड राख्न दिँदैन, त्यसका लागि यसलाई एकपटक बन्द गर्नुहोस्, फेरि सब्जेक्ट एन्ट्रीमा गएर इन्टर गर्नुहोस्। अब तपाईँले यहाँनिर 107 र त्योभन्दा पछाडिको क्रेडिट our कति त 4 राखिदिनुहोस्। अब तपाईँले यहाँनिर यसरी जसरी हामीले यसरी सब्जेक्टको नाम पनि थप्यौँ र कोड पनि थप्यौँ र क्रेडिट our पनि थप्यौँ, यसरी हामीले हचुवाको भरमा क्रेडिट our थप्न मिल्दैन। नर्सरी, एलकेजी, युकेजी 1 2 3 सम्म जम्मा कति त 26 क्रेडिट our हुन्छन् र हामीले के त आफ्नै चाहना अनुसारको चाहिँ यसरी थप्न मिल्दैन। यदि सब्जेक्ट थप्ने हो भने त्यहाँ भएको सब्जेक्टलाई ब्रेक गर्नुपर्छ र त्यसको क्रेडिट आवरलाई कति गर्ने हो त्यो अनुसारको आधा गर्ने हो भने 2.5 2.5 गर्नु पर्यो, यदि 3 2 पनि हामीले बनाउन सक्छौँ। यसरी हामी ब्रेकडाउन गर्न सक्छौँ, नत्र भने त्यत्तिकै हचुवाको भरमा सब्जेक्ट थपेर मात्रै हुँदैन। किनभने यहाँ हेर्नुहोस् त, यो सिडिसी को पाठ्यक्रम हो र जस अन्तर्गत यो पाठ्यक्रमको संरचना नेपालीमा यो 1 देखि 3 सम्मको लागि हो। नेपालीको लागि क्रेडिट our भनेको कति त 5 छ, अङ्ग्रेजीको लागि 4 राख्नुपर्छ, गणितको लागि 4, त्यस्तै विज्ञान, स्वास्थ्य, शारीरिक शिक्षा, सामाजिक अध्ययन लगायत अथवा सेरोफेरोको लागि कता 8 क्रेडिट our, मातृभाषा, सिप अथवा लोकल सब्जेक्टको लागि 5 क्रेडिट our, अर्थात् टोटल 26 क्रेडिट our हुनुपर्छ। यही 26 क्रेडिट आवरमा रहेर हामीले के त सब्जेक्टहरू बनाउनुपर्छ। यसैलाई यही सब्जेक्टहरूलाई हामी फोर्न चाहिँ सक्दछौँ र क्रेडिट आवरलाई हामी ब्रेकडाउन गर्न सक्दछौँ। त्यसैले यही अनुसार हामी गर्नुपर्छ। मानौ तपाईँले ओपिटी सब्जेक्ट थप्नुभयो भने तपाईँले त्यही अनुसारको के गर्नुपर्छ, क्रेडिट our पनि ब्रेकडाउन गर्नुपर्ने हुन्छ। मानौ तपाईँले यो गर्नुभएको छ भने अब यहाँ कति त, कति पूर्णाङ्क हो यो 100 को हो अरे, मानौ 40 को हो अरे, यो 100 कै हो अरे भने हामीले यहाँ राख्न सक्छौँ। अहिले तपाईँले यो यतापट्टि मुख्य गरी चाहिँ यो सब्जेक्ट इन्ट्रीबाट तपाईँले सब्जेक्ट कोड र क्रेडिट our राख्नुहोस् र सब्जेक्टको नेम राख्नुहोला। Full marks, pass marks, theory, practical नराख्दा पनि हुन्छ, किनभने यो के अनुसार बेसमा छ त टर्मिनल सेटिङ अनुसार रहने भएको कारणले गर्दा सब्जेक्ट इन्ट्रीमा विशेष गरी सब्जेक्ट कोड, क्रेडिट our र सब्जेक्टको नेम राखिसक्नुपर्छ। यति भएपछि पुग्छ। मैले यो राखेँ, ओपिटी इङ्ग्लिस भनेर राखिदिएँ। अहिले मैले जस्ट केही समयको लागि मात्रै यहाँलाई सिकाउनको लागि। अब यहाँनिर टर्मिनल सेटिङमा गएँ भने के हुन्छ त हेर्नुहोस् त, मैले नर्सरीमा चाहिँ एउटा सब्जेक्ट थपेको थिएँ तर यहाँ आउँदैन। कुन थपेको थिएँ? ओपिटी इङ्ग्लिस भनेपछि यहाँ के त प्लस गर्नुपर्छ। अब यसलाई बल्ल सेभ गर्नुपर्छ। अब के गर्नु पर्यो, यो ओपिटी इङ्ग्लिस थपेपछि ओपिटी इङ्ग्लिसको पनि के त यहाँनिर कति पूर्णाङ्क हो त्यो पनि राख्नुपर्छ। यो 5 अथवा एक्चुअल मार्क्स भनेको के हो भन्ने कुरा छ, यसलाई म बुझाउँछु। त्यसरी यहाँ हामीले थप्नु पर्यो, मानौँ 5 राख्दिएँ, 25, 12.5 राख्दिएँ, 25 यसरी राख्दिएँ। अब यसलाई मैले सेभ गरिदिएँ। बल्ल के त हामीले उतापट्टि मार्क्स इन्ट्री गर्न सक्छौँ। अहिले मलाई यो सब्जेक्ट राख्नु छैन, यसलाई मैले डिलिटै गरिदिएँ, किन हामीलाई जे सब्जेक्ट छ त्यही नै फाइनल हो। यसलाई मैले यहाँ बसेर डिलिट गरिदिएँ र यहाँ बसेर पनि के त यसलाई डिलिट गरिदिएँ, किन हामीलाई यो सब्जेक्ट चाहिँदैन। अब हामीहरूसँग कतिवटा भयो त भन्दाखेरि 6वटा सब्जेक्ट छ। यसैमा आधारित रहेर हामी के गर्दैछौँ, काम गर्दैछौँ। अब यहाँ जाउँ, यहाँ गइसकेपछि अब के त टर्मिनल सेटिङमा जान्छु। हेर्नुहोस् त, टर्मिनल सेटिङमा गइसकेपछि यहाँ के आएको छ त भन्दाखेरि यो नर्सरीमा रहेका सब्जेक्टहरू फर्स्ट टर्ममा देखाएको छ। अब यहाँ फर्स्ट टर्ममा गइसकेपछि यहाँ एक्चुअल मार्क्स भनेको छ, फुल मार्क्स, प्र्याक्टिकल, यो पास मार्क, थ्योरी। अब एक्चुअल मार्क्स भनेको के हो त? एक्चुअल मार्क्स भनेको जब तपाईँले यो सब्जेक्टलाई यो फर्स्ट टर्ममा परीक्षा दिँदाखेरि तपाईँले जब फाइनल एग्रिगेट रिजल्ट निकाल्नुहुन्छ, यो फर्स्ट टर्मलाई कति मार्क्सको लैजाने भन्ने कुरा छ। मानौ फर्स्ट टर्मबाट तपाईँ एग्रिगेटमा 10 मार्क लैजानुहुन्छ भने तपाईँले यहाँ के गर्नु पर्यो, 10 राख्नु पर्यो यो सब्जेक्टको लागि। इङ्ग्लिसको लागि पनि 10, म्याथमेटिक्सको लागि पनि 10 मार्क्स लैजानुहुन्छ। कहाँ? एग्रिगेटमा। एग्रिगेटमा 100 हो टोटल चाहिँ नेपालीको, इङ्ग्लिसको, म्याथमेटिक्सको, र फर्स्ट टर्मबाट तपाईँ कति लैजान चाहनुहुन्छ, 10 मार्क्स लैजान चाहनुहुन्छ। इङ्ग्लिस, म्याथ र नेपालीमा 10-10 मार्क्स लैजान चाहनुहुन्छ। सेकेन्ड टर्मबाट 20 20 20 मार्क्स लैजान चाहनुहुन्छ। थर्ड टर्मबाट पनि 20 20 20 र फोर्थ टर्मबाट 50 लैजान चाहनुहुन्छ। क्यालकुलेसन गर्नु होला। फोर्थ टर्मको 50, थर्ड टर्मको 20 70 भयो, फेरि सेकेन्ड टर्मको 20 90 भयो र फर्स्ट टर्मको 10 गर्दाखेरि 100 भयो। यसको पनि 100, यसको पनि 100, यसको पनि 100। र नेपाली ओरल, इङ्ग्लिस ओरल र म्याथमेटिक्स ओरलको चाहिँ कति त? यसको पनि यसको 5 लाने र सेकेन्ड टर्ममा 10 लाने, थर्ड टर्ममा 10 लाने, फोर्थ टर्ममा 25 लाने। यसो गर्दा 25 plus 10 35 plus 10 45 plus 5 गर्दा कति त 50 भयो। भनेपछि एग्रिगेटमा कति लाने? 50 लाने। हेर्नुहोस् त, तिनवटा सब्जेक्टको चाहिँ 100 100 100 छ, बाँकी बसेको तिनवटा सब्जेक्टको चाहिँ 50 50 50 छ। भनेपछि एक्चुअल मार्क्स बुझ्नु पर्यो। हामीले यसलाई एग्रिगेटमा लैजाँदाखेरि कति मार्क्स लैजाने यो सबभन्दा पहिले सेट गरेर राख्नुपर्छ। फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा, थर्ड टर्ममा, फोर्थ टर्ममा र एग्रिगेटमा सबैमा मैले के गरिदिएँ त? सेटिङ गरिदिएँ। अब म फर्स्ट टर्ममा आउँछु। फर्स्ट टर्ममा चाहिँ एक्चुअल यो भने हामीले लिन खोजेको चाहिँ कति त फुल मार्क्स कतिको हामीले लिँदैछौँ फर्स्ट टर्ममा? मानिलिनुहोस्, हेर्नुहोस् त, म फर्स्ट टर्मबाट कति लिन चाहन्छु भन्दाखेरि 50 मार्क्स लिन चाहन्छु परीक्षा हो। नेपालीको 50, इङ्ग्लिसको 50, म्याथको 50, नेपाली ओरल, इङ्ग्लिस ओरल र म्याथ ओरलको चाहिँ 25 25 लिन चाहन्छु। भनेपछि फुल मार्क्स यो नै हो। पास मार्क्स यही अनुसार 20 20 20 12 12 12। र थ्योरी प्र्याक्टिकल छैन अरे 50 50 50 25 25 25 यही अनुसार राख्ने मैले सेभ गरेको छु। मैले सेटिङ गरेको छु। फास्ट होस् भन्नको लागि मैले अलरेडी यो सेटिङ गरिदिइराखेको छु ताकि यहाँलाई देखाउन चाँडो देखाउन सकौँ। सेकेन्ड टर्ममा पनि यही अनुसार राखेको छु। अब हेर्नुहोस् त, यो चाहिँ एक्चुअल मार्क्स यो छ। तपाईँले फुल मार्क्स चाहिँ 100को पनि लिन सक्नुहुन्छ, 70को पनि लिन सक्नुहुन्छ, 50को पनि लिन सक्नुहुन्छ। सेकेन्ड टर्ममा 100 100 100 र 50 50 50, 40 40 40 20 20 20 यो तपाईँले लिन सक्नुहुन्छ। 100 100 100 50 50 50 यसरी तपाईँले के त यो मार्क्सहरू लिन सक्नुहुन्छ। थर्ड टर्म हेर्नुहोस्, थर्ड टर्मको पनि फर्स्ट टर्मको जस्तै छ, 50 50 50 25 25 25। अब फोर्थ टर्मको पनि के त सेकेन्ड टर्मको जस्तै छ। भनेपछि यो तरिका, यो प्याटर्नबाट हामीले परीक्षा लिन्छौँ टर्म वाइज। भने फोर्थबाट चाहिँ हामी के त 50% लिन्छौँ भनेर हामीले के त यहाँनिर निर्धारण गरिसक्यौँ। त्यसले गर्दा चाहिँ अब यो एग्रिगेटमा चाहिँ हाम्रो यो खालको चाहिँ राख्नु पर्यो, किनभने यो 100कै हुन्छ, यो चाहिँ 50को हुन्छ। अब पास मार्क्स चाहिँ 40 40%, यो 25 25। यसमा 25 भने कति त? यसमा चाहिँ 20 हुन्छ, 20 20 20। यसलाई सेभ गर्नु होला। यसरी हामीले के गर्न सक्यौँ? भ्यालु सेट गर्यौँ। यो first term, second term, third term, fourth term र फिफ्थ टर्म एक्चुअल पनि सेट गर्यौँ, फुल मार्क्स पनि सेट गर्यौँ, पास मार्क्स र थ्योरी राख्यौँ। यति गरिसकेपछि हाम्रो के त सब्जेक्ट इन्ट्रीको काम पनि सकियो, टर्मिनल सेटिङको काम पनि सकियो। प्रत्येक क्लासमा यही प्याटर्नमा गर्नुपर्छ। यो चाहिँ हाम्रो नर्सरीदेखि 3 क्लाससम्मको यही प्याटर्न हुन्छ। हेर्नुहोस्, नर्सरीदेखि 3 क्लाससम्मको र 4देखि फेरि त्यसको प्याटर्न फरक हुन्छ। 4देखि 8सम्मको एउटा प्याटर्न हुन्छ र 9 र 10 को अर्को प्याटर्न हुन्छ। अहिले मैले के त यहाँलाई नर्सरीदेखि 3 सम्मको देखाइरहेको छु। अहिले मैले नर्सरीको देखाएँ, पक्कै पनि यो अनुसारको अरूले अरू क्लासमा गर्न सक्नुहुन्छ। मैले टर्मिनल सेटिङ गर्दै सबभन्दा पहिलो काम हो first, second, third, fourth terminal setting गर्दै। अब विद्यार्थीको मार्क्स इन्ट्री गर्नुपर्छ। स्टुडेन्ट मार्क्स इन्ट्री भनेको छ, हेर्नुहोस् त यहाँ बसेर इन्टर गरौँ। कुन टर्मको त? फर्स्ट टर्मको। हेर्नुहोस् त, फर्स्ट टर्ममा मैले मार्क्सहरू इन्ट्री गरिसकेको छु। इङ्ग्लिसको, नेपालीको, म्याथमेटिक्सको यसरी सबै मार्क्स इन्ट्री गरेको छु, देख्नु भएको छ। त्यस्तै गरी सेकेन्ड टर्ममा पनि मैले इन्ट्री गरेको छु, थर्ड टर्ममा नि मैले इन्ट्री गरेँ र फोर्थ टर्ममा नि मैले के गरिसकेको छु, इन्ट्री गरिसकेको छु। पक्कै पनि यहाँले यो कुरा बुझ्नु भएको छ। अब first term, second term, third term र फोर्थ टर्म इन्ट्री गरिसकेपछि अब यसको एग्रिगेट टर्म कसरी निकाल्ने भन्ने हुन्छ। एग्रिगेट टर्मको निकाल्नको लागि तपाईले के गर्नुपर्छ, यहाँ गएर first term, second term, third term, fourth टर्मको भ्यालुलाई के गर्ने, निकाल्ने भनेर यसरी टिक मार्क गर्नुपर्छ। बाई डिफल्ट टिक मार्कै छ। भनेपछि अब मैले के गर्नु पर्यो, कन्भर्ट टु एग्रिगेट गर्नु पर्यो। अब यो त्यो गर्नुभन्दा पहिला यहाँले बुझ्न के पर्यो भन्दाखेरि यो फर्स्ट टर्ममा रहेको जुन 25 छ अथवा यो मार्क्सलाई उसले कतिमा त कति पर्सेन्ट आयो त, सबभन्दा पहिला यसले पर्सेन्टमा कन्भर्ट गर्छ। 50मा 25 आउनुको मतलब कति पर्सेन्ट हो त, 50% आएको हो। 50% मार्क्सलाई कतिमा कन्भर्ट गर्नु पर्यो, 10मा कन्भर्ट गर्नु पर्यो। किनभने हामीले फर्स्ट टर्मबाट एग्रिगेटमा चाहिँ 10% अथवा 10% भ्यालु लैजान्छौँ। 100मा 10 को मतलब कति हो त, 10% हो। भनेपछि 25 को 10% होइन है, 25 को 10% होइन कि यो 50मा 25 आउनुको मतलब 50% हो। भनेपछि 10 को 50% उसले लैजानुपर्छ भनेको 10 को 50% भनेको कति त, 5 लैजान्छ। भनेपछि कति आउनु पर्यो, यसमा 5 हुनु पर्यो। यसबाट कति लैजान्छ उसले, 5 लैजान्छ। अब भनेपछि सेकेन्ड टर्मबाट उसको कति आइदियो, 100मा 45 आयो। 100मा 45 आउनुको मतलब कति त, यो 45% आयो। भनेपछि अब कति पर्सेन्ट लैजानु छ, सेकेन्ड टर्मबाट 20% लैजानु छ। भनेपछि 20% भन्नुको मतलब 45%, 45% को चाहिँ 20 भन्नुको मतलब कति हो त, त्यो 9 लैजान्छ। भनेपछि फर्स्ट टर्मबाट 5 लैजाने भयो, सेकेन्ड टर्मबाट कति लैजाने भयो त, 9 लैजाने भयो। अब थर्ड टर्मबाट कति लैजान्छ हेर्नुहोस्, थर्ड टर्मबाट फर्स्ट टर्मबाट कति 5, सेकेन्ड टर्मबाट 9 र थर्ड टर्मबाट हेर्नुहोस् त, थर्ड टर्म 25 50 भनेपछि फेरि कति त 9 नै लैजान्छ। 50% लैजानु, 50% भनेको चाहिँ कति त, 20 को 50% कति हो त, 20 को 50% भनेको चाहिँ 9 होइन 10 हो, 10 हो। अब त्यस्तै गरी कति त, फोर्थ टर्ममा कति त 45 भन्नुको मतलब कति त 9 लैजान्छ। फोर्थ टर्ममा चाहिँ कति लैजानुपर्छ, फोर्थ टर्ममा चाहिँ 9 मात्रै होइन, फोर्थ टर्ममा चाहिँ 50% लैजान्छ। यहाँ हामीले यो हेर्न सक्छौँ लैजाने सिस्टम के रहेछ त भन्दाखेरि फर्स्ट टर्ममा 10, सेकेन्ड टर्ममा 20, थर्ड टर्ममा 20 र फोर्थ टर्ममा 50। भनेपछि अब यहाँ फोर्थ टर्मको कुरा गर्ने हो भने कति छ, 50%। भनेपछि 45मा यो भनेको कति हो, 45% हो। भनेपछि 50 को 45% भने कति हो त हेर्नुहोस् त, 50 को 45% 0.45 भनेपछि 22.5, 22.5। अब फोर्थ टर्ममा 22.5, थर्ड टर्ममा कति 10 भनेपछि कति भयो त 32.5। त्यसपछि सेकेन्ड टर्ममा कति 9। अब 32 मा 9 जोड्यो भने कति हुन्छ 41.5। त्यसपछि अब कति त 5 जोडियो, 5 जोडियो, 5 जोडेपछि कति त 46.5। भनेपछि कति हुनुभयो त यो 46.5 चाहिँ केमा आउँछ, एग्रिगेटमा आउनुपर्छ। आउँछ आउँदैन नेपालीमा हेर्नुहोस् त, 46.5 आयो। भनेपछि यसले कसरी क्यालकुलेसन गर्दो रहेछ, एग्रिगेटमा गर्दो रहेछ त्यही सिस्टम अनुसार। भनेपछि के त यसलाई हामीले कसरी क्यालकुलेसन गर्यौं? अब हेर्नुहोस् त, यहाँ जाने गएपछि के त कन्भर्ट टु एग्रिगेट गरिदिनुपर्छ। यो एक्चुअललाई हटाउनुपर्छ, किनभने हामीले एक्चुअल मार्क्स यदि हामीले चाहिँ फर्स्ट टर्मबाट 10 ल्याउँदैछौँ भने फर्स्ट टर्ममा त 10 को परीक्षा त लिएको होइन नि त। फर्स्ट टर्ममा त कतिको लिएको हो त? 50 को लिएको। 10 मा ल्याउनु छ, 10 को लियो भने चाहिँ एक्चुअल मार्क्स गर्नुपर्छ। हामीले एक्चुअल मार्क्स गर्न खोजे होइन। त्यसो गर्दाखेरि यसले पर्सेन्टमा ल्याउँछ र यसलाई एक्चुअल मार्क्सको टिक मार्क हटाउनुपर्छ। अहिले एग्रिगेट अफ छ किनभने हामी फर्स्ट टर्ममा छौँ। मैले के त अब एग्रिगेट गर्छु। अब यसलाई मैले के गर्छु भन्दाखेरि यहाँ बसेर अब यहाँ कन्भर्ट टु एग्रिगेट गरिदिन्छु। अब यो के त यसले एग्रिगेटमा अटोमेटिकली कन्भर्ट गर्छ। हेर्नुहोस् त, ल यसरी 46, 65.7, 69.9 यसरी यो क्यालकुलेसन गरेको हुन्छ। यहाँ हेर्नुहोस् त, यो एग्रिगेट प्याटर्न मैले देखाएको छु। यो फर्स्ट टर्ममा हेर्नुहोस् त, first term, second term, third term र फोर्थ टर्म भनेको छ। अब फर्स्ट टर्ममा actual, full marks, obtained mark र percentage, actual to full marks, त्यसपछि यस्तो छ। भनेपछि हेर्नुहोस् त, एक्चुअल मार्क्स हामी फर्स्ट टर्मबाट कति लैजान चाहन्छौँ? 10 10 10 5 5 5। अब सेकेन्ड टर्मबाट कति लैजान चाहन्छौँ भन्दाखेरि सेकेन्ड टर्मबाट 20 20 20 र 10 10 10। थर्ड टर्मबाट 20 20 20 10 10 10 र फोर्थ टर्मबाट 50 50 50 र 25 25 25। यो तरिकाले लैजान चाहन्छु भन्ने हो भने हेर्नुहोस् त, एक्चुअल मार्क्स यो छ, तर हामीले परीक्षा चाहिँ कतिको लिएका छौँ? 50 50 50 र 25 25 25। अब आएको मार्क्स चाहिँ कति छ? 25, 36, 39, 14, 19, 24 छ। अब यसलाई पर्सेन्टमा कन्भर्ट गरौँ। कति पर्सेन्ट आयो त भन्दाखेरि 50मा 25 आउनुको मतलब कति हो त? 50% हो। भनेपछि यो आएको पर्सेन्टलाई कति त 5मा कन्भर्ट गर्दा यहाँ मैले यस्तो गरेँ, यो डिभाइड बाई यो इन्टु एक्चुअल भनेपछि यसले 5 मार्क्स, 50मा 25 आउनु भनेको 50% हो, 10मा 5 आउनु पनि 50% हो। यसरी क्यालकुलेसन गर्छ। भनेपछि अब के त फर्स्ट टर्मबाट एग्रिगेटमा लाँदाखेरि नेपालीमा चाहिँ 5 लानु पर्यो, इङ्ग्लिसमा चाहिँ 7.2 लानु पर्यो, म्याथमा चाहिँ कति त 7.8 लानु पर्यो। यसरी लैजान सकिन्छ। अब सेकेन्ड टर्ममा हेर्ने हो भने, सेकेन्ड टर्मको कुरा गर्ने हो भने के छ भन्दाखेरि हेर्नुहोस् त, सेकेन्ड टर्मको कुरा गर्दाखेरि हामीले अब पहिलो तिनवटा सब्जेक्टमा 20 20 20 गर्ने र बाँकी रहेको तिनवटामा 10 10% लैजाने। भन्नुको मतलब तपाईँले परीक्षा चाहिँ कतिको लिनुभएको छ? 100 100 100 र 50 50 को लिनुभएको छ। भन्नाको मतलब तपाईँको अब मार्क्स आयो यति 45, 63, 65, 25, 36, 20, 38 यस्तो मार्क्स आयो भने अब आएको पर्सेन्ट कति र इन्टु 20 गर्नु पर्यो। भनेपछि यसमा 20मा कति त 9, अब यसलाई 20मा कन्भर्ट गर्दा 9 आयो। 100मा 45 को मतलब 45% आयो। अब 20 को 45% को मतलब कति त 9 हो। यसरी अब एग्रिगेटमा लैजाने सेकेन्ड टर्मबाट यो भयो। एवं रीतिले थर्ड टर्मबाट एग्रिगेट लैजाने भ्यालु यो भयो र फोर्थ टर्मबाट एग्रिगेट लैजाने भ्यालु यो भयो। अब यो प्लस यो प्लस यो प्लस यो नै के हो त एग्रिगेट हो। हेर्नुहोस् त, यहाँ मैले त्यही नै गरेको छु, 46.5, 65.7, 69.9, 22.9, 36.6 र 41। यहाँले यसलाई बुझेर आफ्नै तरिकाले क्यालकुलेसन गर्नुभयो भने रिजल्ट चाहिँ एउटा नै आउँछ। आशा छ यो कुरालाई यहाँले बुझ्नुभएको छ। यति गरिसकेपछि अब हामीले के गर्यौँ, अब नर्सरी क्लासको म के निकाल्न चाहन्छु भन्दाखेरि एग्रिगेट निकाल्न चाहन्छु, एग्रिगेट लेजर निकाल्न चाहन्छु, फर्स्ट टर्मको लेजर निकाल्न चाहन्छु भने म फर्स्ट टर्ममा गएँ। फर्स्ट टर्मको के निकाल्ने? लेजर निकाल्ने। अब लेजर निकाल्नको लागि अब हेर्नुहोस् यहाँ बाई डिफल्ट पुरानो ग्रेडिङ सिस्टममा टिक मार्क लागेको छ। म दुई तरिकाले निकाल्छु, एउटा पुरानो र नयाँ पनि। अब मार्कसिट मार्क लेजर भनेको चाहिँ पुरानो र नयाँकोमा केही फरक हुँदैन, त्यही भएर मैले यहाँ गएँ। यहाँ गएपछि फर्स्ट टर्मको है, पहिला टर्म चुज गर्नु पर्यो, त्यसपछि यहाँ गएर लेजर this section भनेको छ, त्यसपछि मार्क गरिदिउँ। यसो गर्दा के त मार्क लेजर आउने भयो। कति क्लासको? नर्सरीको। एकछिन धैर्यता गर्नु होला। हेर्नुहोस् त, यो मार्क लेजर आयो, सबै विद्यार्थीहरूको मार्क्सको रिपोर्ट देखियो फर्स्ट टर्मको। अब तपाईँ के चाहनुहुन्छ भन्दाखेरि यसको लेजर निकाल्न चाहनुहुन्छ र लेजर दुईटा फर्मेटमा हुन्छ, एउटा पुरानो ग्रेडिङ सिस्टममा हुन्छ, अर्को नयाँ ग्रेडिङ सिस्टममा हुन्छ। अब यहाँलाई लाग्न सक्छ पुरानो किन चाहियो भन्ने प्रश्न हुन सक्छ। कतिपय विद्यालयहरूले पुरानै ग्रेडिङ सिस्टमलाई अवलम्बन गर्नुहुन्छ, त्यसका केही इन्टरनल कारणहरू छन् जसले गर्दा पुरानो ग्रेडिङ सिस्टम पनि बेटर मानिन्छ। किनभने नयाँ ग्रेडिङ सिस्टममा चाहिँ 35 भन्दा कम आउने बित्तिकै त्यो विद्यार्थी फेल हुन्छ, अर्थात् त्यसको ग्रेड चाहिँ एनजी हुन्छ। त्यसले गर्दा चाहिँ अब अरू सब्जेक्टमा सबैमा ए प्लस आएको छ, तर एउटा नेपाली अथवा एउटा म्याथ अथवा कुनै एउटा सब्जेक्टमा कुनै कारणले गर्दा यदि उसको मार्क्स चाहिँ 35% भन्दा कम आउने बित्तिकै ऊ के हुन्छ, एनजी अथवा त्यो विद्यार्थी फेल हुन्छ। त्यो कन्डिसनलाई इम्प्लिमेन्ट नगर्नको लागि, अर्थात् कमसेकम डी आयो भने पनि कमसेकम त्यो चाहिँ के त फेल भएको नदेखोस् भन्नको लागि हामी पुरानो ग्रेडिङ सिस्टम प्रयोग गर्छौँ। त्यसले विद्यालयको लागि नोक्सान पार्दैन। जब तपाईँको स्कुलमा विद्यार्थीहरू आउँछन् र विद्यार्थी फेल हुन्छन् भने, हामीले रियल रिजल्ट दिँदाखेरि फेल हुन्छन् भने त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ स्कुललाई नै पर्छ। किन मैले यत्रो फी तिरिरहेको छु, मेरो बच्चा चाहिँ किन फेल हुन्छ त, र मैले यो स्कुलमा किन पढाउने भन्ने खालको उहाँहरूबाट प्रश्न आउन सक्छ। त्यसले गर्दा यदि ओल्ड ग्रेडिङ सिस्टम गर्नुभयो भने चाहिँ के हुन्छ, त्यसले फेल बनाउँदैन, बरु ग्रेडको लेटर ग्रेड D plus D होला अथवा ई होला, तर फेल चाहिँ देखाउँदैन अथवा एनजी चाहिँ देखाउँदैन। र ई भनेको पनि एक प्रकारको फेलै हो, तैपनि त्यहाँनिर चाहिँ त्यो लेभलको क्याटेगोराइज गरिएको छैन। अहिलेको नयाँ ग्रेडिङ सिस्टममा चाहिँ जुन विद्यार्थीको 35 भन्दा कम आएको छ उसलाई के त टोटली एनजी दिएको छ। यसो गर्दा के त विद्यार्थीहरूमा कन्फ्युजनको सिर्जना हुन सक्छ। तर जे जे भए पनि के त नयाँ नीति नयाँ सिस्टम त कार्यान्वयन गर्नै पर्छ विद्यालयले। त्यसले गर्दा यदि पुरानो ग्रेडिङ सिस्टम चाहियो भने अहिले म टिक मार्क गर्छु, अहिले नयाँ पनि देखाउँछु यहाँहरूलाई। मैले पुरानो ग्रेडिङ सिस्टममा टिक मार्क गरेँ, यहाँ गएर यहाँ जान्छु, त्यसपछि गएर ग्रेड गरिदिन्छु। हेर्नुहोस् त कुनै कन्फ्युजन छ कि, मैले यहाँ निकाल्दैछु। अब हेर्नुहोस् त मैले ग्रेड लेजर निकालेँ। अब यसलाई अलिकति सानो बनाएर अब यो अहिले सबै आउँछ। यो हेर्नुहोस् त, यो जबसम्म यो घेराभन्दा बाहिर हुन्छ त्यो प्रिन्ट हुँदैन। यसमा गएर तपाईँले प्रिन्ट प्रिभ्यू गर्न सक्नुहुन्छ, सबै आयो कि आएन, आएन भने स्किप गर्नु होला। यसलाई अलिकति घटाउनुहोस्, कस्तो कहाँ घटाउन सकिन्छ त, कहाँ चाहिँ घटाउने ठाउँ छन् त्यो ठाउँलाई हेरेर तपाईँले के गर्न सक्नुहुन्छ, यो लेजर प्रिन्ट गर्न सक्नुहुन्छ। यसमा सबै विद्यार्थीहरूको ग्रेड जिपिए आएको छ, हेर्नुहोस् त, तर यहाँ कुनै पनि विद्यार्थी फेल भएका छैनौँ। यदि तपाईँले के त यसलाई नयाँ ग्रेडिङ सिस्टममा राख्ने हो भने यसलाई ओल्ड ग्रेडिङ सिस्टमलाई टिकमार हटाउनुपर्छ। टिकमार हट्यो। अब यहाँ गएर के त यहाँ गएर तपाईँले ग्रेड गरिदिनुहोस्। यसो गर्दा नयाँ ग्रेडिङ सिस्टममा चाहिँ देखाउँछ। हेर्नुहोस् त, यो न्यू ग्रेडिङ सिस्टममा यसलाई हामी हेर्न सक्दछौँ। अब यो के भयो त, न्यू ग्रेडिङ सिस्टमको इम्प्लिमेन्टेसन देखाउन हेर्न सक्नुहुन्छ। अब यहाँ हामीले एनजी देख्नुभयो। कुनै नै विद्यार्थी कुनै पनि सब्जेक्टमा एनजी आउने बित्तिकै यो सब्जेक्टमा एनजी आएको छ, एनजी आउने बित्तिकै के त अब यो फाइनलमा पनि एनजी नै आयो। यो हाम्रो ग्रेड लेजर भयो। अब यो ग्रेड लेजर निकालिसकेपछि तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। अब यसको विद्यार्थीको ग्रेड सिट चाहिँ कसरी निकाल्ने भन्ने छ। अब ग्रेड सिट निकाल्नको लागि तपाईले यहाँ हेर्नुहोस् त, मार्क अथवा ग्रेड सिटमा गएर इन्टर गर्नुपर्छ। अब के आयो त यहाँ विद्यार्थीहरूको मार्क अथवा ग्रेड सिट आयो, आउँदैछ, वेट गर्नु होला। अब हेर्नुहोस् त, A4 गरिदिन्छु मैले पेपरको साइज चाहिँ। ल हेर्नुहोस् यहाँ। अब यहाँ के त र्याङ्क बाई जिपिए गरिदिन्छु। अब र्याङ्क बाई टोटल गर्न पनि सक्नुहुन्छ। अब यहाँ ग्रेड सिट टिकमार लगाएँ, ग्रेड सिट गर्न चाहन्छु। अब यहाँ नयाँ ग्रेडिङ कि पुरानो, यदि यो ओल्डमा टिकमार लगायो भने यो पुरानो ग्रेडिङ सिस्टम हुन्छ। यदि तपाईँले पुरानो ग्रेडिङ सिस्टम इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ, यहाँनिर जुन छ नि यो सिस्टम अनुसार इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने यो पुरानो ग्रेडिङ, किनभने यसमा एनजी भन्ने छैन, गर्न चाहनुहुन्छ भने यहाँले यो ओल्डमा टिकमार गर्नुहुन्छ। होइन नयाँ गर्न चाहनुहुन्छ, नयाँमा चाहिँ यो एनजी आउँछ, नयाँ गर्न चाहनुहुन्छ भने के गर्नु तपाईँले यसलाई अब हेर्नुहोस् त, यसलाई यहाँ अप्सनमा गएर तपाईँले फर्स्ट टर्ममा गर्ने भने फर्स्ट टर्ममा टिक मार्क गर्नु पर्यो, सेकेन्ड टर्ममा गर्ने भने सेकेन्ड टर्म गर्नु पर्यो। कुन टर्मको तपाईँले रिजल्ट निकाल्न चाहनुहुन्छ, सेकेन्ड टर्म भने सेकेन्ड टर्म गर्नु पर्यो, थर्ड टर्म भने थर्ड टर्म, फर्स्ट टर्म भने फर्स्ट टर्म। त्यस्तै गरी यहाँलाई कुन कुन show, total, percentage, rank, final सबै चाहियो भने तपाईँले टिक मार्क गरिदिने। त्यसपछि यहाँ गएर हेर्नुहोस् त, यहाँ गएर अब अप्टेन मार्क टोटल, त्यस्तै गरी फाइनल ग्रेड, पर्सेन्टेज, ऱ्याङ्क कति त 9वटा मध्येमा पहिलो ऱ्याङ्क छ भनेर देखाएको छ। यसरी ऱ्याङ्क हामीले सब्जेक्ट वाइज यी सबै चिजहरू हामी के गर्न सक्छौँ, देखाउन सक्दछौँ। अब यहाँनिर हेर्नुहोस् त, एटेन्डेन्स यसमा 75 छ। यहाँ अप्सनमा क्लिक गरेर तपाईँको school days, total number of school days कति त त्यो सेट गर्न सक्नुहुन्छ। यहाँ स्कुल डेज मानौ 75 दिन लाग्यो, 85 दिन लाग्यो भने तपाईँले 85 दिन लेख्न सक्नुहुन्छ। अब 85 दिन लेखियो, 85 दिन लेखिसकेपछि यो 85 टोटल डेज आयो, तर प्रेजेन्ट 45 कहाँबाट आयो भन्ने प्रश्न हुनसक्छ। यसलाई मैले बन्द गरेँ। बन्द गरिसकेपछि स्टुडेन्ट इन्ट्रीमा गएर यहाँ डबल क्लिक गर्नुहोला। गरेपछि त्यो विद्यार्थीको प्रेजेन्ट डेज हामीले यहाँ राख्न सक्छौँ, 45 डेज। कति दिन स्कुलमा आयो त त्यो विद्यार्थी भनेर हामीले के त यदि सफ्टवेयरबाटै तपाईँले एटेन्डेन्स गराउनु भएको छ भने अटोमेटिकली टोटल डेज आउँछ, नम्बर अफ डेज। होइन त्यो गर्नु भएको छैन भने तपाईँले यहाँनिर मेनुअली नै के गर्न सक्नुहुन्छ, विद्यार्थीको प्रेजेन्ट डेज टाइप गरेर पनि यहाँले के त त्यहाँ देखाउन सक्नुहुन्छ। कहाँ त भन्दाखेरि यो मार्क अथवा ग्रेड सिटमा देखाउन सकिन्छ। अब हेर्नुहोस् त, म A5 A4 गर्न चाहन्छु। यो भयो, यो ग्रेड सिट भयो। अब यहाँ यो के त ग्रेड सिट भन्ने छ, अथवा मलाई मार्क्स मात्रै चाहियो भने मार्कसिट गर्न सक्छु मैले। हेर्नुहोस् त, यो चाहिँ मार्कसिट भयो। अब तपाईँले के त ग्रेड विथ मार्क्स दुवै चाहियो भने यहाँ टिक मार्क गर्न सक्नुहुन्छ। यसमा के त सी भनेको ग्रेड भयो, ब्राकेटमा मार्क भन्ने छ। हेर्नुहोस्, यस्तो चाहियो भने पनि यहाँले गर्न सक्नुहुन्छ। अब टोटल आयो, प्रेजेन्ट भनेको उता स्टुडेन्ट इन्ट्रीमा गएर राख्न सकिन्छ, एब्सेन्ट भनेको यो माइनस यो गरेपछि अटोमेटिकली एब्सेन्ट आउँछ। यो कुरा बुझिहाल्नुभयो। अब यहाँ इस्यु डेट भनेको छ। इस्यु डेट भनेको चाहिँ तपाईँले कहिले यो सर्टिफिकेट बुझाउने, मार्कसिट दिने त विद्यार्थीहरूलाई त्यो डेट राखिदिनु पर्यो। प्रिन्ट गर्न चाहिँ आज प्रिन्ट गर्न सक्नुहुन्छ, तर दिने बेलामा चाहिँ 18 गते दिन सक्नुहुन्छ। भनेपछि अब जहिले दिने हो त्यो डेटको यहाँले राख्न सक्नुहुन्छ। डेट एन्ड टाइम कहाँबाट चेन्ज गर्ने यहाँलाई थाहा छ। यो यहाँ गएर डेटमा गएर चाहिँ कहिले दिने, 18 गते दिने, 18 गते टाइप गर्ने। त्यसपछि के त यहाँनिर गएर इन्टर गर्छु। अब यो यहाँ गएर के त यसमा टिक मार्क गर्नु पर्यो। यहाँ के त टोटल डेज हामीले 85 राखेका छौँ, त्यसलाई मैले अप्लाई गरिदिएँ। अप्लाई गरिदिएपछि के त यहाँनिर total school days 85, present days 45 र एब्सेन्ट डेज 40 अटोमेटिकली क्यालकुलेसन गरिदिन्छ। अब मानौँ तपाईँलाई के त 18 गते परीक्षा लिनु छ भने तपाईँको यहाँ के आउँछ, रिजल्ट दिनु छ भने यहाँ 6 महिना 18 गते भनेर यहाँ लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आजको डेट चेन्ज गर्नु पर्यो। कहाँबाट त यहाँ जाने, डे बुकमा जाने, यो डेटमा जाने, त्यसपछि यहाँ 18 गते राखिदिने, 18 गते। अब तपाईँले अप्लाई गरेर यहाँ के गर्न सक्नुहुन्छ, 18 गते भनेपछि यहाँ जानुहोस्। अब यहाँ के हुन्छ, अटोमेटिकली 18 गते आउँछ, देख्नुभयो, ए 18 गते भयो। अब तपाईँले यसलाई प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरेपछि फेरि डेट चेन्ज गरेर आजको डेट अथवा अहिलेको डेट राख्न सक्नुहुन्छ। भनेपछि हामीले के गर्न सक्ने भयौँ त, ग्रेड सिट निकाल्न सक्ने भयौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ यो ग्रेड सिट भनेको चाहिँ ग्रेड मात्रै हुने भयो, लेटर ग्रेड, क्रेडिट our, थ्योरीको, प्र्याक्टिकलको, फाइनलको ग्रेड पोइन्ट देखाउने भयो। तर तपाईँलाई मानौ कुनै बेला मार्क्स पनि चाहियो र ग्रेड पनि चाहियो भने के त, यहाँनिर ग्रेड विथ मार्क्समा टिक मार्क गर्न सक्नुहुन्छ। यसो गर्दा के हुन्छ, ग्रेड पनि देखिन्छ, ब्राकेटमा मार्क्स पनि देखिन्छ। भनेपछि के भयो त, सजिलो भयो, झन् प्रष्ट भयो। अब यहाँ एटेन्डेन्स पनि देखाइहालियो, इस्यु डेट पनि देखाइहालियो, थ्योरी प्र्याक्टिकल राखियो। अब यहाँ राख्न बाँकी केही कुराहरू मात्रै छन्। जस्तो यहाँ तपाईँले क्लास टिचरको ठाउँमा क्लास टिचरै र स्कुल सिलको ठाउँमा तपाईँलाई मानौ भाइस प्रिन्सिपल राख्न चाहनुहुन्छ, यहाँ चाहिँ प्रिन्सिपल राख्न चाहनुहुन्छ भने यसमा जाने, यसमा गएर तपाईँ के गर्नुहोस् त, भाइस प्रिन्सिपलको ठाउँमा प्रिन्सिपल राखिदिनुहोस्, यसलाई यसो गरिदिनुहोस्। यसको ठाउँमा चाहिँ के त क्लास टिचर ठिक छ। अब स्कुल सिलको ठाउँमा चाहिँ के त भाइस प्रिन्सिपल राखिदिनुहोस्, अप्लाई गरिदिनुहोस्। यसो गर्दा म यहाँ भाइस प्रिन्सिपल भन्दा नि कोअर्डिनेटर लेख्न चाहन्छु, COORDINAT coordinator. अब यो लेख्न चाहन्छु, यसलाई मैले अप्लाई गरिदिएँ। हेर्नुहोस् त्यहाँ कोअर्डिनेटर आयो कि आएन, कोअर्डिनेटर आयो। हेर्नुहोस् त, मैले कोअर्डिनेटर लेखेँ। अब यहाँ क्लास टिचर राखिदिएँ, यो ठिक छ ल। भनेपछि हामीले यसरी के गर्न सक्छौँ, अब यो प्रिन्सिपलको ठाउँमा भाइस प्रिन्सिपल राख्न सक्छौँ। मानौ प्रिन्सिपल सर हुनुहुन्न भने यसको ठाउँमा हामीले भाइस प्रिन्सिपल राखेर हामीले काम चलाउन चाहिँ सक्दछौँ यसरी। अब कुनै बेला के त हामीले यो अहिले के त फर्स्ट टर्म भनेको छ नि, कुनै बेला यो फर्स्ट टर्मको डाटालाई हामीले सेकेन्ड टर्मको रूपमा युज गराउन सक्छौँ अथवा यसलाई फाइनलको रूपमा नि युज गराउन सक्छौँ। फाइनल टर्म के भन्छ यसमा, अब यो यसलाई ल फाइनल टर्म भनेर भनिदिएको छ भनेपछि अन्तिम पनि यसलाई यसरी नाम चेन्ज गरेर गराउन सकिन्छ। यो कुरा यहाँ अवश्य पनि यहाँले बुझ्नु भएको छ। यसमा के त ग्रेड विथ मार्क भनेको छ, यसमा ग्रेड पनि छ मार्क्स पनि छ, मिक्स राखिएको छ। यसरी यहाँले के गर्न सक्नुहुन्छ, यो ग्रेड सिट हेर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। आशा छ यहाँले यो कुराहरू बुझ्नुभयो। यदि कुनै कन्फ्युजन छ भने यहाँले फेरि के त रिपिट गरेर हेर्न सक्नुहुन्छ। अब मानिलियो मसँग यो विद्यार्थीहरू छन्, मलाई 3जना विद्यार्थी मात्रै प्रिन्ट गर्नु छ, एउटा पहिलो नम्बरको यो, दोस्रो नम्बरको यो, तेस्रो नम्बरको यो। यो कसरी सिलेक्ट भएको छ भन्ने प्रश्न छ। पहिलो नम्बरमा तपाईँले सिलेक्ट गर्नुभएको छ, अब किबोर्डमा रहेको कन्ट्रोल प्रेस गर्नुहोस्। यसलाई के गर्न चाहन्छु, मैले प्रिन्ट गर्न चाहन्छु। अब कसलाई, यसलाई प्रिन्ट गर्न चाहन्छु भने यसलाई मैले के गर्छु भन्दाखेरि प्रिन्ट अल गरेँ भने अब के प्रिन्ट हुन्छ, यति तिनवटा मात्रै प्रिन्ट हुन्छ जुन हामीले भर्खर सिलेक्ट गरेका थियौँ। होइन मलाई कति त यति तिनवटा यति चाहिँ प्रिन्ट गर्नु छ भने यसलाई मैले सिलेक्ट गरेँ। अब यहाँ के गर्न सक्छु, प्रिन्ट अल गर्न सक्छु। यसो गर्दा के त पहिलो विनिता सार्की आउँछ, त्योभन्दा पछाडि उसले के त आफै चिनेर यसले रिजल्ट दिन सक्छ। अब हेर्नुहोस् है, यो हामीले के गर्यौँ, मार्क्सहरू इन्ट्री गर्यौँ र यसलाई प्रिन्ट गर्न चाहन्छौँ। यो हाम्रो यति मात्रै प्रिन्ट गर्न चाहन्छु भने मैले के त यतिलाई सिलेक्ट गरेँ, प्रिन्ट अल गरेपछि के हुन्छ, सबै प्रिन्ट गर्न सकिन्छ। तर एउटा मतलब टेस्ट कस्तो छ भनेर हेर्नको लागि एउटा सिलेक्ट गरेँ। अब यहाँ प्रिन्ट वान गरेपछि अब के हुन्छ, एउटा चाहिँ प्रिन्ट हुन्छ र यो प्रिन्टलाई अथोराइज पर्सनलाई देखाउने, यो ओके छ कि छैन भनेर, र उहाँले एप्रुभ गरिसकेपछि अब कतिवटा मानौ यति सबै प्रिन्ट गर्नुपर्ने छ भने तपाईँ यहाँ सुरुमा बस्नुहोस्, त्यसपछि यहाँ प्रिन्ट अल गर्नुहोस्, सबै प्रिन्ट हुन्छ। होइन तपाईँलाई के त यतिलाई मात्रै प्रिन्ट गर्नु छ भने यतिलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि यहाँ गएर प्रिन्ट अल गरिदिनुहोस्। अब यहाँदेखि यहाँसम्मको प्रिन्ट हुन्छ अथवा सिलेक्टेड विद्यार्थी मात्रै प्रिन्ट हुन्छ। अब यहाँहरूलाई के हुन्छ भने जस्तो हाम्रो अहिले के त मार्क्स यहाँ लेजर छ। अहिले यो मार्क्स लेजर हेर्दाखेरि सबभन्दा पहिलो फर्स्ट को छ त भन्दाखेरि हेर्नुहोस् त, यसको मार्क्स लेजर हेऱ्यौँ भने सबभन्दा पहिलो फर्स्ट को छ त, एक नम्बरमा यो छ सपना लामा भन्ने विद्यार्थी पहिलो छन्, हो पहिलो छन्। के का आधारमा? मार्कका आधारमा। अब हामीले ग्रेडका आधारमा हेर्ने हो भने सपना लामा ग्रेडका आधारमा हेर्ने हो भने सपना लामा नै पहिलो रहेछ। यहाँनिर 3.53। अब यहाँ अर्को हेर्नुहोस् त, यहाँ कन्फ्युजन हुन सक्छ कुनै, जस्तो यो 62, 59, 57, 57, 52, 39, 32, यसमा लगभग सिमिलरिटिज नै छन्। अब यहाँ अथवा कुनै बेला के हुन सक्छ भन्नुहुन्छ भने तपाईको टोटल मार्क्स धेरै हुँदा पनि, जस्तो यसको उदाहरणको लागि यसको मार्क्स चाहिँ यसको भन्दा 180 190 हुँदा पनि यो सेकेन्ड हुन्छ। 190 हुँदा पनि चाहिँ यहाँ ग्रेडिङ सिस्टममा सेकेन्ड भएको हुनसक्छ। भन्नाले ग्रेडिङ सिस्टमले टोटल मार्क्स बढी हुँदैमा ग्रेड धेरै हुन्छ भन्ने हुँदैन। यो कुरा हामी क्लियर बुझ्नुपर्छ। कति व्यक्तिहरूलाई के कुरा क्लियर नभएको पाइयो भने जस्तो टोटल मार्क्स धेरै छ भन्दैमा उहाँहरूले के सम्झिनु हुँदो रहेछ भन्दाखेरि जिपिए पनि धेरै हुन्छ भन्ने सम्झनु हुँदो रहेछ। अर्थात् टोटल मार्क धेरै हुँदैमा जिपिए धेरै चाहिँ हुँदैन। त्यो मैले यहाँलाई एउटा क्लियरसँगले यहाँ बुझाउन चाहन्छु। जस्तो मसँग दुईटा विद्यार्थी छन्, हेर्नुहोस् त यहाँ मसँग दुईजना विद्यार्थी छन्, राम र गोपाल भन्ने दुईजना विद्यार्थी छन्। अब यो दुईजना विद्यार्थी हेर्नुहोस् त, अब यसमा इङ्ग्लिस, नेपाली र म्याथ भन्ने सब्जेक्ट छ, हो। अब्टेन मार्क कति छ? 9998 र 88 भन्ने छ एउटाको, र grade A plus A plus A छ, जीपी 4 4 3.6 छ, अब 3.87 छ। अब टोटल मार्क जस्तो राम भन्ने विद्यार्थीको दुईटा सब्जेक्टमा अत्यन्त राम्रो ए प्लस ए प्लस ल्याइदियो, तर म्याथमा अलिकता उसको कमजोरीको कारणले गर्दा 2 मार्क्स कम भएर उसले के त ए ल्याइदियो। भनेपछि यसको टोटल मार्क्स चाहिँ कति भयो? 285 भयो। तर जिपिए के त सबैको 4 नहुने बित्तिकै 2 मार्क्स कम हुने बित्तिकै उसको जिपिएमा के त एकदमै ठुलो भेरिएसन आइगयो, फरक आइगयो। अब गोपालको उसको चाहिँ इङ्ग्लिसमा पनि टुपुक्कै कति छ? 90 छ, ए प्लस भयो। नेपालीमा पनि टुपुक्कै के छ? 91 छ, ए प्लस भयो। म्याथमा पनि 92 छ, टुपुक्कै भनौँ न। भनेपछि कति त 4 4 4 जिपिए 4 नै भयो। तर यहाँ के त यहाँ 3.6 भएको कारणले गर्दा 3.87 मात्रै भयो। टोटल मार्क कसको छ त भन्दाखेरि हेर्नुहोस् त, यहाँ टोटल मार्क्स कसको छ? यो विद्यार्थीको टोटल मार्क्स बढी छ। हेर्नुहोस् त, यदि टोटल मार्क्सको आधारमा फर्स्ट गर्ने भने यो विद्यार्थीको बढी छ, यो विद्यार्थी हेर्नु त यसको मार्क्स कम छ। तर हामीले के हेर्छौँ त भन्दाखेरि हामीले हेर्ने भनेको चाहिँ जिपिए हो। हेर्नुहोस् त कसको जिपिए बढी छ। ग्रेडिङ सिस्टमको मुख्य थिम अथवा त्यसको कन्सेप्टै के हो भने जसको जिपिए बढी छ ऊ अगाडि आउनुपर्छ भन्ने कुरा हो। भनेपछि यसको जिपिए बढी छ, यसको जिपिए कम छ। त्यसैले यदि र्याङ्कै निकाल्ने हो भने ग्रेडिङ सिस्टममा र्याङ्क निकालिँदैन प्रायः जसो, तर विद्यालयलाई र्याङ्क चाहिने भएको कारणले गर्दा यदि र्याङ्कै निकाल्ने हो भने यो पहिलो हुनुपर्छ र यो चाहिँ दोस्रो हुनुपर्छ।
अब कन्फ्युजन कहाँनिर छ त भन्दाखेरि बिग कन्फ्युजन, सबभन्दा ठुलो कन्फ्युजन भनेको चाहिँ हामीलाई ग्रेडिङ सिस्टम पनि चाहिएको छ, तर मार्क अनुसार चाहिँ यसलाई फर्स्ट देखाउनु छ जसरी हुन्छ। हेर्नुहोस् त, हामीलाई राम भन्ने विद्यार्थीलाई फर्स्ट देखाउनु छ, तर ग्रेडिङ सिस्टम पनि इम्प्लिमेन्ट गर्नु छ। यसो गर्दा धेरै समस्या हुन्छ। किन त भन्दाखेरि ग्रेडिङ सिस्टमको मर्म भनेकै हाइयर जिपिए भनेको हाइयर र्याङ्क हो। अब यहाँ के त हामीले इम्प्लिमेन्टेसन चाहिँ ग्रेडिङ सिस्टमको गरेका छौँ, तर हामीले मार्कलाई चाहिँ प्रायोरिटी दिएका हुन्छौँ। धेरै स्कुलमा त्यो पाइयो। अब यो कुन चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरा स्कुल चलाउने अथोराइज्ड पर्सनमा डिपेन्ड रहन्छ। उहाँहरूले यदि जिपिएलाई प्रायोरिटी दिएर फर्स्ट गर्ने हो अथवा टोटल मार्कलाई उहाँले गर्ने हो, उहाँहरूको इच्छा हो। त्यसैले हामीले तर जिपिए सिस्टमको ग्रेडिङ सिस्टम, लेटर ग्रेडिङ सिस्टमको मर्म भनेकै यसका आधारमा फर्स्ट हुनुपर्छ। त्यसैले पहिलो फर्स्ट यो हुन्छ, दोस्रो यो हुन्छ भन्ने कुरा हो। त्यसैले गर्दा यहाँले यो कुरा क्लियरसँगले बुझ्नु पर्यो। हुन चाहिँ जसको बढी जिपिए हुन्छ त्यही नै फर्स्ट हुन्छ, जसको कम हुन्छ त्यो सेकेन्ड, थर्ड अथवा त्यो पछि पर्छ। किनभने मैले यहाँ के दर्शाउन खोजेको भन्नुहुन्छ भने टोटल मार्क धेरै हुँदैमा जिपिए धेरै हुँदैन भन्ने कुरो डेमोन्स्ट्रेसन गर्न खोजेको हो। पक्कै पनि यो डेमोन्स्ट्रेसनबाट यहाँले बुझ्नुभयो। त्यसले गर्दा हामीले जिपिए कति आएको छ र टोटल कति आएको छ, कसलाई के का आधारमा तपाईँले र्याङ्क गर्न चाहनुहुन्छ। जिपिए का आधारमा तपाईँ र्याङ्क गर्ने हो भने र्याङ्क बाई जिपिएमा टिक मार्क गर्नुहोस्, होइन तपाईँले टोटल मार्कका आधारमा र्याङ्क गर्ने हो भने के त र्याङ्क बाई टोटल भन्नु होला। बुझ्नुभयो नि, र्याङ्कका आधारमा टोटल हुन्छ। भनेपछि हामीले यसरी ग्रेडिङ गर्न सक्छौँ, ग्रेडिङ सिस्टम मिलाउन सक्छौँ। अब यहाँ अप्सनमा कुनै कुराहरू छन्। अब टोटललाई सो गर्ने, पर्सेन्टलाई सो गर्ने, र्याङ्कलाई सो गर्ने, फाइनल ग्रेडलाई सो गर्ने गर्न सक्छौँ। त्यस्तै गरी यो फर्स्ट टर्मलाई फाइनल बनाउन सक्छौँ अथवा सेकेन्ड बनाउन सक्छौँ, अथवा जे तपाईँ चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। अनि सेकेन्ड टर्म यसरी नै निकाल्न सक्नुहुन्छ, third term, fourth term, aggregate पनि यसरी नै निकाल्न सक्नुहुन्छ। र यहाँ चुज चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने एग्रिगेट निकाल्ने बेलामा चाहिँ तपाईँले first term, second term, third term र फोर्थ टर्ममा र कति कति मार्क्सहरू तपाईँले यहाँनिर सेपरेसन गर्न चाहनुहुन्छ त्यो चाहिँ दिनु पर्यो। हाम्रो सिस्टम अनुसार अहिलेको 10, 20, 20, 50 हो, त्यही यहाँ राखिदिने अनि अप्लाई गरिदिने। यसो गर्दा हाम्रो के त रिजल्ट देखिन्छ। यदि यहाँलाई ग्रेड सिस्टममा ग्रेड पनि चाहियो, मार्क पनि चाहियो भने के त यसमा टिक मार्क गरेर के गर्न सक्यो, ग्रेड र मार्क्सहरू देखाउन सक्यो। यहाँले देखिहाल्नु भएको छ। अब यो ग्रेड सिस्टमलाई तपाईँले पिडिएफमा लैजान चाहनुहुन्छ भने के गर्नु पर्यो, यहाँ गएर this section गर्नु पर्यो। अब तपाईँले के त यो पिडिएफमा राख्न सक्नुहुन्छ, इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। अब यसलाई के गर्नुहोस्, यहाँ गएर एक्सपोर्ट this section भनिदिनुहोस्। हेर्नुहोस् त, अब यसले के त ग्रेडिङ सिस्टम निकालिदिन्छ र पिडिएफमा एक्सपोर्ट गरिदिन्छ। केही समय प्रतीक्षा गर्नुहोस्। भनेपछि यो के भयो त, अब यहाँ पिडिएफमा हाम्रो देखियो। अब यसलाई के त एकैचोटि यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। धेरै विद्यार्थीको डाटाहरू एकैचोटि यहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसो गर्दा के भयो त, यो सजिलो पनि भयो। ल, यो रेकर्ड यसरी हामी ग्रेड सिट निकाल्न सक्दछौँ। यदि तपाईँ यो ग्रेड सिटलाई A5 मा प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, A5 मा पनि प्रिन्ट गर्न सक्नुहुन्छ, A4 मा गर्न सक्नुहुन्छ। अब तपाईँले मानौ फोटो पनि ल्याउन चाहनुहुन्छ ग्रेड सिटमा भने सो फोटो गरिदिनुहोस्। अब यहाँ नआएको हुनसक्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ फोटो 2मा 3मा पनि फोटो होला, देखाए, देख्नुभयो। यो फोर्थमा पनि फोटो छ र 2मा पनि फोटो छ, हेर्नुहोस् त। ल, हामीले के त यसरी फोटो पनि राख्न सक्छौँ। ग्रेड सिटमा फोटो राख्यो भने झन् राम्रो हुन्छ, झन् आकर्षक देखिन्छ। कुन विद्यार्थीको मार्कसिट अथवा सर्टिफिकेट रहेछ भन्ने कुराहरू, मार्कसिट रहेछ भन्ने कुराहरू हामीले हेर्न पाउँदछौँ। अब यो ठिक छ, सबै कुराहरू ठिक छ। मैले मानौ सबैलाई प्रिन्ट गर्न चाहन्छु भने सबभन्दा एक नम्बरमा बस्ने, प्रिन्ट अल गरिदिने, सबै पेज प्रिन्ट हुन्छ। अब तपाईँले कुन चाहिँ नयाँ ग्रेडबाट गर्ने कि पुरानो ग्रेडिङ सिस्टमबाट गर्ने त्यो चाहिँ तपाईँले निर्णय गर्नु पर्यो। मानौ नयाँ ग्रेडिङबाट गर्नु छ भने यसलाई टिकमार हटाइदिने। हटाइदिएपछि अब विद्यार्थी फेल हुन चाहिँ सक्छन्, त्यसले गर्दा यदि त्यस्तो नदेखाउने हो भने यसलाई के त टिकमार्क राख्नु पर्यो, अथवा पुरानै ग्रेडिङ सिस्टम राख्ने भने यसलाई टिकमार्क गर्नु पर्यो। आशा छ यो कुराहरू यहाँले बुझ्नुभयो। अब हामी अर्को क्लासको अर्को प्याटर्नमा रिजल्ट कसरी निकाल्ने त्यसलाई हेर्दैछौँ। हेर्नुहोस् त, मसँग सबभन्दा पहिला म सब्जेक्ट इन्ट्रीमा जान्छु। मैले 8 क्लासको फरक प्याटर्नमा रिजल्ट निकालेर देखाउँदैछु। हेर्नुहोस् त, 8 क्लासमा म गइसकेपछि मसँग Nepali theory, Nepali internal, English theory, English internal यो सब्जेक्टहरू पाउँछौँ। र त्यस्तै गरी यसको टर्मिनल सेटिङमा गइयो भने क्लास 8 को, त्यसपछि नेपाली थ्योरी, नेपाली प्र्याक्टिकल यस्तो पाइरहेको हुन्छ। अब यस्तै खालको कसरी बनाउने भन्ने प्रश्न छ। त्यसका लागि यहाँले के गर्नुपर्छ भन्दाखेरि, जस्तो म एउटा अर्को क्लासको गरेर देखाउँछु। जस्तो यहाँनिर म 9 क्लासलाई मैले सेम त्यस्तै बनाएर देखाउँछु, अथवा 7 क्लासलाई अथवा 6 क्लासलाई। ल, 6 क्लासलाई म बनाउँछु। अब 6 क्लासलाई सेम प्याटर्नमा बनाउनको लागि यहाँसँग अलरेडी सब्जेक्टहरू छन् भने अब यसलाई हामीले मेट्नुपर्छ। यसलाई कसरी मेट्ने हेर्नुहोस् त, यसलाई मेट्नु पर्यो, यसलाई म डिलिट गर्छु। अब यसलाई हामी डिलिट गर्न सक्दैनौँ किनभने यो सब्जेक्ट हो र जबसम्म हाम्रो टर्मिनललाई मेट्दैनौँ तबसम्म सब्जेक्टलाई मेट्न सक्दैनौँ। म के गर्छु, 7 क्लासमा 6 क्लासमा म गर्दैछु, 6 क्लासमा जान्छु। अब यसका सबै टर्मिनलमा रहेका मेट्न चाहन्छु। फर्स्ट टर्ममा एकैचोटि मेट्न सकिन्छ, अप्सनमा गएर फोर्स डिलिट गरौँ। अब यहाँ सेकेन्ड टर्ममा नि गएर यहाँ फोर्स डिलिट गरौँ, यस। थर्ड टर्ममा नि गएर फोर्स डिलिट गरौँ, ओके। फोर्थमा नि गएर डिलिट गरिदिउँ ल। अब एग्रिगेटमा छैन, युनिटमा पनि छैन भनेपछि हामीले यहाँ मेटिदिउँ। अब मेटिसकेपछि यो सब्जेक्ट इन्ट्रीमा गएर यहाँले 6मा गएर अब के गर्न सक्नुहुन्छ, यसलाई मेट्न सक्नुहुन्छ। ल, मैले सबै सब्जेक्टहरूलाई के गरिदिएँ, मेटिदिएँ। अब मसँग छैन। अब यहाँ गभर्मेन्ट स्कुलको प्याटर्न अनुसार जानुपर्छ, त्यसलाई टिक मार्क गरिदिएँ। त्यसपछि यहाँ गएर 1 क्लास गरिदिएँ, यस गरिदिएँ। अब के हुन्छ, यस्तो खालको सब्जेक्ट आउँछ। यसलाई म सेभ गरिदिन्छु, ओके। भनेपछि विशेष गरी 6 कक्षामा चाहिँ फुल मार्क्स र पास मार्क्स चाहिँ सबै 50-50 को हुन्छ, तर हामीलाई अहिले लर्निङ फेजको लागि 75-25 भए पनि केही फरक पर्दैन। यदि यहाँ 50 र 50 हो भने 50-50 गर्न सक्नुहुन्छ, पास मार्क कति हो त्यो दिन सक्नुहुन्छ, थ्योरी र प्र्याक्टिकल त्यो दिन सक्नुहुन्छ। र यहाँले यो सुरुको सब्जेक्ट कोड हो, त्यो माइनसभन्दा पछाडिको क्रेडिट our हो। यदि दुवै 50-50 हो भने 2 2 दिन सक्नुहुन्छ, 2.5 2.5 दिन सक्नुहुन्छ। 3 4 र यो 5 को हो, 5 जिपिए को, यो 5 क्रेडिट आवरको भएको कारणले गर्दा यहाँले 2.5 2.5 गर्न सक्नुहुन्छ। तर यहाँ 75 र 25 भएको कारणले गर्दा यहाँले के गर्न सक्नुहुन्छ, यसलाई यदि यसलाई चेन्ज गर्ने हो भने यहाँ कति त 50 राख्नुहोस्, 50 50 50, किनभने 6 क्लासमा सबै 50 50 कै हुन्छ। यसलाई मैले राखिदिएँ। यो पनि 50 50 को, यो सबै प्याटर्न यहाँलाई थाहा हुनु पर्यो। ल, अब यो पास मार्क भनेको कति त? 100मा 35 हो भने 17.5, 17.5, 17.5, 17.5, 17.5, 17.5, 17.5, 17.5, 5, 17.5, 17.5, 17.5। ल, यसलाई मैले सेभ गरिदिएँ। यति सेभ गरिसकेपछि अब यो भयो। अब यसलाई फेरि के त, यो त मैले सब्जेक्ट क्रिएट गरेँ। अब यसलाई म यसको के त फेरि क्रेडिट our पनि यहाँले चेन्ज गर्नुपर्छ, किनभने यो चाहिँ 2.5, यसलाई पनि सेम गर्नु होला। हेर्नुहोस् त, मैले सबैलाई गरिदिएँ र यसलाई मैले लास्टमा सेभ पनि गरिदिएँ। अब यति गरेपछि अब के त टर्मिनल सेटिङमा जाउँ। टर्मिनल सेटिङमा गइसकेपछि कति क्लासको, 6 क्लासको फर्स्ट टर्ममा गभर्मेन्ट गरिदिएँ, त्यसपछि यहाँ गएर इम्पोर्ट गरिदिएँ। अब यो आइसक्यो, यसलाई सेभ गरिदिएँ। भनेपछि हामीले के गर्यौँ यहाँ, अब भ्यालु ल्यायौँ। अब भ्यालु ल्याइसकेपछि अब यसलाई के गर्न सक्नुहुन्छ, स्टुडेन्ट मार्क इन्ट्रीमा जानुहोला। स्टुडेन्ट मार्क इन्ट्रीमा गइसकेपछि कति क्लास, 6 क्लास। अब यहाँ के त मार्क्स यहाँले भर्न सक्नुहुन्छ। जस्तो यहाँ म मार्क्सहरू भर्छु। अब यहाँ केही विद्यार्थी म इन्ट्री गर्छु, किनभने यहाँलाई सजिलोको लागि म विद्यार्थी इन्ट्री गर्छु 6 क्लासमा। अब यहाँ A B B C C D D E D D E राखिदिन्छु, 5जना विद्यार्थीलाई मैले सेभ गरिदिन्छु। अब यहाँ के गर्छु, अब यहाँ गएर मार्क्स इन्ट्री गर्नको लागि स्टुडेन्ट मार्क्स इन्ट्री भन्ने छ। कति क्लासको त भन्दाखेरि 6 क्लासको। अब यहाँ मार्क्स यहाँले इन्ट्री गर्न सक्नुहुन्छ। ल, यो मार्क्स मैले म्यानुअली नै राखिदिएँ। ल, मैले यहाँ सबै सब्जेक्टको मार्क्सहरू म्यानुअली नै हालेर राखिदिएको छु। जसरी हामीले अगाडिको क्लासमा जसरी इम्पोर्ट गर्थ्यौँ, हामीले यहाँ डाइरेक्टली इम्पोर्ट गर्न पनि सक्दछौँ। अब यति गरिसकेपछि अब हेर्नुहोस् त, यहाँ यो विद्यार्थीको म के गर्न चाहन्छु, यसको मार्क लेजर र ग्रेड लेजर निकाल्न चाहन्छु। अब सबभन्दा पहिला के त सेटिङमा जान्छु, त्यसपछि यो ओल्डमा टिक मार्क हटाइदिन्छु। यो प्याटर्न अनुसार यसलाई हटाउनु पर्छ। दोस्रो नम्बरमा यो एक्सेल ग्रेड सिटमा टिक मार्क गर्नुपर्छ, त्यसपछि यहाँ जाने, त्यसपछि यहाँ जाने, त्यसपछि मार्क लेजरमा जाने। केही समय प्रतीक्षा गरौँ, धैर्यता गर्नुहोला। यो हाम्रो के भयो त, लेजर निस्क्यो। हेर्नुहोस् त, मार्क लेजर आयो। अब यसको ग्रेड लेजर निकाल्न चाहनुहुन्छ भने यहाँ गएर त्यसपछि यहाँ ग्रेड भन्ने आउँछ। अब यसको ग्रेड लेजर निस्क्यो। हेर्नुहोस् त, यो चाहिँ यो एनजी सिस्टम अनुसार छ। यो दुईटामा के त एनजी आएको छ यो विद्यार्थीको। ल हेर्नुहोस् यहाँ, अरूको चाहिँ ओके छ। यसमा फुल मार्क्स र क्रेडिट our पनि यसमा राखिएको छ। अब हेर्नुहोस् यहाँ, अब यहाँ के छ भन्दाखेरि यो विद्यार्थीको मार्क्सहरू हामीले हेऱ्यौँ। अब यसलाई यो त हाम्रो ग्रेड लेजर भयो। अब यसको ग्रेड सिट निकाल्नु पर्यो भने यो प्याटर्न अनुसार ग्रेड सिट निकाल्नको लागि यसमा बस्नुपर्छ अथवा एक्जाम मास्टरमा बस्ने, त्यसको राइट साइडमा हेर्ने, त्यसपछि यो सेटिङमा जानुपर्छ। सेटिङमा गएपछि कति क्लासको त भन्दाखेरि 6 क्लासको।
फर्स्ट टर्मको अब A4 size new grading system apply गर्नुपर्छ। अप्लाई गरेपछि यहाँ विद्यार्थीको नाम आउँछ, यसमा राइट क्लिक गर्ने। अब यसमा हेर्नुहोस् त, यहाँ यो जुन यहाँले देख्नु भएको छ नि, यो भनेको चाहिँ के हो त, यो विद्यार्थीको यो प्याटर्न अनुसार निकालिएको रिजल्ट। अब यसमा यदि माइक्रोसफ्ट एक्सेलमा यो एउटा हेर्न चाहनुहुन्छ भने के गर्नु पर्यो, यसमा गएर दिस गरिदिनु पर्यो। यसो गर्दा माइक्रोसफ्ट एक्सेलमा आउँछ, एउटा मात्रै आउँछ। यसमा क्लिक गर्नु होला, केही इरर छैन भने देखिन्छ, नत्र भने कुनै इरर आउन सक्छ। इरर आयो भने डाटामा हामीले इन्ट्री गर्दाखेरि कुनै मिस्टेक भएको हुनसक्छ। यसमा हेर्नुहोस् त, यो देखियो। यसलाई यहाँ बसेर म प्रिन्ट प्रिभ्यू गर्छु। यहाँ के भयो त, यो हाम्रो देखियो। अब यसमा क्लास 6 ए यो यसरी Nepali TH, Nepali IN, credit hour, grade point, grade र फाइनल ग्रेड यसरी देखाएको छ। 3.43, डेट अफ इस्यु, त्यसपछि एटेन्डेन्स। मलाई यो ऱ्याङ्क चाहिँदैन भने ऱ्याङ्क हटाउन सकिन्छ। यसरी इन्फर्मेसन आयो। मलाई के चाहिएन भन्दाखेरि ऱ्याङ्क चाहिएन भने यसलाई हटाइदिउँ, एटेन्डेन्स पनि चाहिएन भने हटाउन सकिन्छ, एटेन्डेन्स चाहियो भने एटेन्डेन्स राख्न सकिन्छ। यसलाई मैले अप्लाई गरिदिएँ। एटेन्डेन्स भनेको स्कुल डेज कति दिन त भन्दाखेरि मानव 68 दिन स्कुल लाग्यो, यसलाई मैले 68 डेज गरिदिएँ। अब ए को निकाल्न चाहन्छु, यहाँ गएर म दिस गरिदिन्छु। केही समय प्रतीक्षा गर्नुहोस्। अब यहाँ आउँछ। ल हेर्नुहोस् त, यसको रिजल्ट आयो। अब यसलाई प्रिन्ट प्रिभ्यू गरेर हेऱ्यो भने के हुन्छ यसमा हेर्नुहोस् त, यसको चाहिँ एटेन्डेन्स अब प्रेजेन्ट डेज यसमा देखिएको छैन, एब्सेन्ट जम्मै देखाएको छ। अब प्रेजेन्ट डेज हामीले राखिएको छैन, त्यसले गर्दा यस्तो भएको हो। यसलाई मैले बन्द गर्छु, यसलाई मैले बन्द गर्छु। अब यहाँ यसमा गएर यो स्टुडेन्ट इन्ट्रीमा गएर हामीले के त कति क्लासको, 6 क्लासको, यसमा यहाँ स्कुल प्रेजेन्ट डेज हामी हाल्न राख्न सक्छौँ। प्रेजेन्ट डेज कति राख्ने त, मानौ 45 दिन, 36 दिन, 78, 47 अथवा 49, 52 दिन। यसलाई मैले सेभ गरिदिएँ। सेभ गरिदिएपछि अब तपाईँले यहाँ जानुभयो, कहाँ जानुभयो भन्दाखेरि यो यहाँ जानुभयो। त्यसपछि यहाँ गएर चाहिँ अब यसलाई यसो गर्नुभयो, अप्लाई गर्नुहोस्। अब यो विद्यार्थीलाई तपाईँले ल्याउन खोज्नुभयो भने यसको रिपोर्ट हेर्नु त केही समय प्रतीक्षा आउँछ। अब यसको रिजल्ट आयो, यसलाई प्रिन्ट प्रिभ्यू गरौँ। यसमा के देखियो त भन्दाखेरि यसरी रिजल्ट देखियो। अब यहाँ प्रेजेन्ट 36, एब्सेन्ट 32 भनेर देखाएको छ। अब इस्यु डेट कति त, 6 बजेर 6 गते, 6 महिना 18 गते। अब मानौ 22 गते इस्यु डेट हो भन्ने हो भने हामीले के गर्नुपर्छ, यहाँनिर गएर यो डेटमा के गर्नुपर्छ, 22 गते भनेर लेख्नुपर्छ। बुझ्नुभयो? आज जति गते भए पनि के त यसरी डेट राख्न सक्दछौँ। भनेपछि यसमा यो ग्रेड सिटमा कुनै कन्फ्युजन छ त? हेर्नुहोस् त, यो खालको ग्रेड सिट बन्यो, यो ग्रेड सिट भयो यो प्याटर्नमा इन्टरनल र यो अनुसार। हेर्नुहोस् त, यो तरिकाले हामीले रिजल्ट निकाल्यौँ। अब यो एक्सेलमा आयो, ल ठिक छ। अब योलाई प्रिन्ट पनि गर्नुभयो, फाइन छ भने अब तपाईँले हामीसँग कति छन् अहिले त यहाँ 5 जना विद्यार्थी छन्, हामीसँग 100 जना 50 जना विद्यार्थीहरू हुन सक्छन्। अब राइट क्लिक गर्ने, त्यसपछि यो तल्लो माथिल्लो भनेको चाहिँ एक्सेलमा निकाल्ने एउटा, एक्सेलमा निकाल्ने जम्मै, यहाँ जतिवटा रेकर्ड छ त्यतिवटा भनेको एक्सेलमा निकाल्ने। यो सान्दर्भिक हुँदैन। तपाईँले के त यसमा क्लिक गरेर के गर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर दिस, एकपटक दिस गरेर हेर्नुहोस् कस्तो प्रिन्ट आउँदो रहेछ, तपाईँले एउटा पत्ता लगाउन सक्नुहुन्छ। र एउटा प्रिन्ट गरिसकेपछि अल गरिदिनुहोस्। अल भनेको यहाँ कतिवटा रेकर्ड छ जम्मै के त यसले वान बाई वान प्रिन्ट गर्छ, जति पनि रेकर्डहरू छ त्यसलाई चाहिँ यसले सबै प्रिन्ट गर्छ। भनेपछि यसको काम भनेको प्रिन्ट गर्ने हो। अब हेर्नुहोस् त, यसको काम भनेको चाहिँ सबैलाई प्रिन्ट गर्ने, 1 2 3 जम्मै यसले के त वान बाई वान प्रिन्ट गर्छ। यसरी हामी ग्रेड सिट निकाल्न सक्दछौँ। मानिलिनुहोस् तपाईँ यो त हामीले के त विद्यार्थीको मार्क्सहरू आफैले इन्ट्री गरेको। यसरी इन्ट्री गर्दा टिचरहरू सबै टिचरहरू रेस्पोन्सिबल नहुन सक्छन्। अब हामीले टिचरहरूले नै मार्क्स इन्ट्री गर्ने सिस्टम कसरी गर्ने, त्यसबाट मार्क्सहरू कसरी तान्ने भन्ने प्रश्न छ। अब हामी त्यो मैले यहाँलाई देखाउँदैछु। सबैभन्दा पहिला हामीले के त सब्जेक्ट इन्ट्री त गर्नै पर्यो, टर्मिनल सेटिङ पनि गर्नै पर्यो। यति गरिसकेपछि सब्जेक्ट इन्ट्री र टर्मिनल सेटिङ गरिसकेपछि अब स्टुडेन्ट लिस्ट भन्ने छ, यहाँ जानु होला। यहाँ गइसकेपछि कति क्लासको, मानौ तपाईँ 8 क्लासको गराउन चाहनुहुन्छ भने के गर्नु पर्यो, 8 क्लासमा जाने, अथवा तपाईँ नर्सरीमा गर्न चाहनुहुन्छ नर्सरीमा जाने। गइसकेपछि अब यहाँ के गर्नु पर्यो, फर्स्ट टर्मको गर्न चाहन्छु म, अब यहाँ चाहिँ यहाँ जाने, त्यसपछि सिङ्गल सब्जेक्ट this गर्ने। सिङ्गल सब्जेक्ट this भनेको चाहिँ के हो त भन्दाखेरि यसमा गएँ गरेँ मैले, हेर्नुहोस् है, यसमा गरेपछि के हुन्छ त, यस गरिदिउँ। अब यस्तो खालको बन्छ। यो सिङ्गल सब्जेक्ट हो, नर्सरीको जति पनि विद्यार्थीको नाम लिस्ट छ यस्तो खालको बन्छ, यस्तो खालको आयो हेर्नुहोस् त। अब यसलाई गर्ने के हो त भन्दाखेरि यसलाई प्रत्येक जस्तो नर्सरीमा 6वटा सब्जेक्ट छन्, 6वटा सब्जेक्ट टिचरलाई यो प्रिन्ट गरेर दिने, कुरा बुझ्नुभयो, यो प्रिन्ट गरेर दिने। र यो दिने काम पनि कसले गर्नुहुन्छ, क्लास टिचरले गर्नुहुन्छ। एउटा क्लासमा सब्जेक्ट टिचर हुन्छन् र क्लास टिचर हुन्छन्। क्लास टिचर भनेको चाहिँ जब फर्स्ट घन्टी जानुहुन्छ कुनै पनि क्लासमा, त्यो व्यक्ति भनेको त्यो क्लासको टिचर हो। त्यो क्लास टिचरले के त त्यो सम्पूर्ण त्यो क्लासको लागि ऊ एउटा अथोराइज्ड पर्सन हुन्छन्। भनेपछि हामीले एउटा क्लासको लागि हामी क्लास टिचर नियुक्त गरेका हुन्छौँ र जति पनि त्यो क्लासको चाहिँ मुख्य जिम्मेवारी भनेको क्लास टिचरको हुन्छ। भनेपछि क्लास टिचरलाई हामी यो 6वटा पेपर प्रिन्ट गरेर दिन्छौँ र प्रिन्ट गरेर दिइसकेपछि यो क्लास टिचरले 6वटा पेपर एउटा आफूले राख्नुहुन्छ, अरू 5वटा टिचरहरूलाई चाहिँ दिनुहुन्छ। ल सर, तपाईँले आफ्नो मार्क्सहरू पाइसकेपछि यो अप्टेन मार्कमा भरेर तपाईँले यदि प्र्याक्टिकल छ भने भरेर मलाई दिनुहोला भनेर हामीले के गर्नुपर्छ, उहाँलाई यो प्रिन्ट गरेको कुरा चाहिँ उहाँलाई दिनुपर्छ। आफूसँग एउटा हुन्छ, 5वटा अरूलाई बाँडिदिने। बाँडिदिइसकेपछि उहाँहरूले भर्नुहुन्छ र भरेर त्यो अकाउन्ट सेक्सनमा होइन अथवा इक्जाम सेक्सनमा होइन कि त्यो सम्बन्धित क्लास टिचरलाई उहाँले जिम्मा दिनुहुन्छ। क्लास टिचरलाई के गर्नुहुन्छ, जिम्मा दिनुहुन्छ। जिम्मा दिइसकेपछि अब के हुन्छ, क्लास टिचरले त्यसलाई के गर्नुहुन्छ, क्लास टिचरले त्यसलाई के गर्नुहुन्छ भन्दाखेरि त्यसलाई लिनुहुन्छ र क्लास टिचरलाई हामीले के दिएका हुन्छौँ, एउटा एक्सलको फाइल दिएका हुन्छौँ, क्लास टिचर this भन्ने। हेर्नुहोस् है, अब यो क्लास टिचर दिसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्लासको सम्पूर्ण विद्यार्थीको नाम र सबै सब्जेक्टहरूको मार्क्स राख्ने ठाउँ हुन्छ। यसलाई हेर्नु होला, यस गरिदिउँ। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ हामीले क्लास टिचरलाई दिन्छौँ र यो प्रिन्ट गरेर दिँदैनौँ कि यो चाहिँ एक्सलको फाइलै उहाँको मोबाइलमा वाट्सएप गरिदिन्छौँ। मेलभन्दा पनि सबभन्दा बेटर वाट्सएप हुन्छ। वाट्सएपमा यहाँ के त आफ्नो कम्प्युटरबाट उहाँको मोबाइलमा यो फाइललाई ट्रान्सफर गरिदिन्छौँ। यो फाइल कहाँ हुन्छ, यहाँ गएर सेभ एज गर्न सक्नुहुन्छ, यसलाई यहाँले डेस्कटपमा राख्न सक्नुहुन्छ अथवा कुनै ठाउँमा राख्न सक्नुहुन्छ। के त नर्सरीको ए क्लास टिचर भनिदिनुहोस्, भनिदिएपछि के त यो सेभ हुन्छ। यसलाई सेभ गर्नुहोस्। सेभ गरेपछि यो क्लास टिचरको के त नाम सेभ भयो। सेभ भएपछि अब के गर्नुहोस्, यो क्लास टिचरलाई पठाएपछि उहाँले के गर्नुहुन्छ, भर्नुहुन्छ। नेपाली थ्योरी प्र्याक्टिकल त छैन, प्र्याक्टिकल भर्नु भने इङ्ग्लिस थ्योरी, म्याथ थ्योरी भनेपछि फेरि यो नेपाली भनेको चाहिँ यो चाहिँ इन्टर्नल हो। यो चाहिँ यति भनेको चाहिँ के हो त, यो इन्टर्नल पार्ट हो हैन, यो चाहिँ इन्टर्नल पार्ट हो। भनेपछि यो इन्टर्नलमा यो चाहिँ के हो त, थ्योरी, यो थ्योरीको रूपमा रहन्छ, यो चाहिँ प्र्याक्टिकल अथवा इन्टर्नलको रूपमा रहन्छ।
भनेपछि यहाँ मार्क्स उहाँले आफ्नो मोबाइलबाट भर्नुहुन्छ, मोबाइल अथवा कम्प्युटरबाट भर्नुहुन्छ, उहाँले भर्ने हो यो चाहिँ। र कुनै विद्यार्थीको मार्क्स कम छ बढी छ मिलाउनु पर्यो भने उहाँले नै मिलाउनुहुन्छ, किनभने क्लास टिचर भनेको त्यो क्लासको लागि आधिकारिक व्यक्ति हुन्। यदि हामीले सफ्टवेयरलाई सिस्टमेटिक बनाउन सकेनौँ भने फेरि गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ यहाँले के गर्नु पर्यो, सम्बन्धित टिचरले के त यो उहाँलाई पठाइसकेपछि उहाँले के गर्नुहुन्छ, यो मार्क्स चाहिँ भर्नुहुन्छ। विशेष गरी यो हामीलाई थ्योरी मात्रै चाहिन्छ, त्यही भएर थ्योरीको मार्क्स भर्नुहुन्छ उहाँले। प्र्याक्टिकल पनि छ भने प्र्याक्टिकलको मार्क्स पनि भर्नुहुन्छ। भरेर के गर्नुहुन्छ, अब अकाउन्ट सेक्सनलाई पठाइदिनुहुन्छ यो फाइल। कसले त? क्लास टिचरले। क्लास टिचरले यो एक्सेलको फाइल फेरि वाट्सएपमा पठाइदिनुहुन्छ र वाट्सएपबाट हामी रिसिभ गर्छौँ र उहाँलाई सोध्छौँ, तपाईँले सबै कुरा ठिक गर्नुभएको छ नि, यहाँ भएका मार्क्सहरूमा कुनै कन्फ्युजन प्रब्लम त केही छैन भन्दाखेरि छैन, ठिक छ, बरु अझै एक दिन हेर्नुहोस् है भनौँ हामी उहाँलाई फुल टाइम दियौँ। भनेपछि उहाँले त्यो सबै चेक गरिसकेपछि उहाँले के गर्नुहुन्छ, हामीलाई पठाउनुहुन्छ। हामीलाई पठाएपछि अब यो मार्क्स के त फुल प्याक मार्क्स भयो। अब हामीले यसलाई के गर्छौँ, इम्पोर्ट गर्छौँ। कसरी इम्पोर्ट गर्ने म देखाउँदैछु। अब हेर्नुहोस् त, स्टुडेन्ट मार्क्स इन्ट्रीमा आएँ। आइसकेपछि नर्सरीको अहिले त्यहाँ मेनुअली मैले राखेको छु। म के त आफैले टाइप गरेर ल्याउन चाहन्छु अथवा इम्पोर्ट गर्न चाहन्छु। यो त आफैले टाइप गरेँ, इम्पोर्ट गर्न चाहन्छु भने म के गरिदिन्छु, यहाँ गएर अल सब्जेक्ट भन्नेमा यो भनेको क्लास टिचर हो, त्यहाँ जान्छु। गएपछि मैले कहाँ राखेको थिएँ, यो हामीले मानौ टिचरले भरेको मार्क्स डेस्कटपमा राखेका थियौँ भने डेस्कटपमा जान्छु। होइन, यो कहाँ त, यो कहाँ थियो भन्दाखेरि यो चाहिँ म्युजिकमा थियो होइन, म्युजिकमा राखेको थिएँ मैले। अब यो नर्सरी ए फर्स्ट टर्मको मार्क्स ल्याउनको लागि यसमा म गएर क्लिक गरौँ। क्लिक गरेपछि के त यो फर्स्ट टर्ममा मार्क्सहरू आयो, देख्नुभयो। अब मैले के त फर्स्ट टर्ममा आइसक्यो होइन त। अब मलाई सेकेन्ड टर्ममा मार्क्स भर्नु छ भने सेकेन्ड टर्ममा पनि के त यहाँ बसेर म अल सब्जेक्ट गरिदिन्छु। सेकेन्ड टर्ममा पनि मैले के गरेको छु, टिचरबाट प्राप्त गरेको छु। म्युजिकमा जान्छु, नर्सरी सेकेन्ड टर्म क्लास टिचरले दिनुभएको नम्बर। यो मैले भर्चुअल्ली यहाँलाई देखाउनको लागि सजिलो होस् भनेर चाहिँ मैले यहाँ गर्दैछु। अब हामीले के त यसै गरी थर्ड टर्ममा पनि र फोर्थ टर्ममा पनि हामीले के त यसरी नै मार्क्सहरू तान्न सक्छौँ। तानिसकेपछि अब यो एग्रिगेटमा के गर्नु पर्यो, त्यो भ्यालु त एग्रिगेट निकाल्नु पर्यो। निकाल्नको लागि हामी के गर्ने भन्दाखेरि अब यहाँ जाने, यसलाई कन्भर्ट टु एग्रिगेट गरेपछि यसले के गरिदिन्छ त एग्रिगेट रिजल्ट निकालिदिन्छ। यसरी हामी के गर्न सक्छौँ, तान्न सक्छौँ। त्यस्तै गरी हामीले एक्स्ट्रा सब्जेक्ट पनि हामी एड गर्न सक्छौँ, किनभने यदि हाम्रो रिपोर्टमा एक्स्ट्रा एक्टिभिटिज पनि एड गर्नु पर्यो भने हामी यहाँ सब्जेक्ट इन्ट्रीमा जाने। जसरी हामी सब्जेक्ट इन्ट्री नर्मली गर्छौँ त्यसै गरी यहाँ एड एक्स्ट्रा सब्जेक्ट भनेको छ, त्यसमा के त नर्सरीमा एक्स्ट्रा सब्जेक्ट प्लस प्लस गरेर दुईटा के गर्ने, मैले ह्यान्डराइटिङ र स्पोकन राखेको छु। फुल मार्क्स पनि 100 राख्ने, यसमा चाहिँ 50-40 नराख्नु होला, 100 राख्नुहोस्। पास मार्क्स राख्दा पनि भयो, नराख्दा पनि भयो, 5 मार्क्स कति राख्ने। त्यसपछि थ्योरीमा राख्नुहोस्, प्र्याक्टिकलमा होइन है, 100 100 कतिवटा छ त्यो राख्ने सब्जेक्ट। अब यति राखिसकेपछि अब यसलाई मैले के गरिदिएँ त भन्दाखेरि अब यहाँ टर्मिनल सेटिङमा गएँ। अब यसको पनि एक्स्ट्रा छ, एक्स्ट्रामा गएँ। गइसकेपछि यसको ह्यान्डराइटिङ र स्पोकन यहाँनिर के त 100 100 को देखाएको छ। अब यो मैले बनाइसकेपछि यो यदि रहन्छ भने के गर्ने, यसमा जाने, गएर यहाँ के गर्ने त एड गर्ने अथवा प्लस प्लस गर्दा पनि हुन्छ। मानव यो रहँदो छ भने के गर्दा हुन्छ, प्लस प्लस गर्दा हुन्छ। अब एक्चुअल मार्क्स 100 नै हाल्ने, फुल मार्क्स 100 नै हाल्ने, पास मार्क्स 50 राख्ने, त्यसपछि थ्योरी 100, प्र्याक्टिकल 100 राख्ने। यति राखिसकेपछि अब के गर्ने भन्दाखेरि यो स्टुडेन्ट मार्क्स इन्ट्रीमा जाने। फेरि स्टुडेन्ट मार्क्स इन्ट्रीमा गइसकेपछि अब के गर्ने, यहाँ एड एक्स्ट्रा मार्क्स भनेको छ, यहाँ क्लिक गरौँ। क्लिक गरिसकेपछि अब कसको त भन्दाखेरि ह्यान्डराइटिङको एक्स्ट्रा मार्क्स कति मैले राखिदिइसकेको छु सजिलोको लागि, स्पोकनको एक्स्ट्रा मार्क्स कति यो यहाँ राखिदिएको छु। यो राखिदिइसकेपछि अब हामीलाई के त एक्स्ट्रा एक्टिभिटिजको त प्रोग्रेस रिपोर्ट चाहियो नि त। त्यसका लागि हामी के गर्छौँ, यसमा गएर मार्क अथवा ग्रेड सिटमा गएर इन्टर गर्छौँ। गरिसकेपछि अब हामीले के त यो यहाँनिर देखियो। अब त्यसका लागि एक्स्ट्रा सो एक्स्ट्रा सब्जेक्टमा टिक मार्क गरेपछि के हुन्छ, यसमा एक्स्ट्रा सब्जेक्ट आयो। हेर्नुहोस् त यो जिपिए यति आयो। अब एक्स्ट्रा एक्टिभिटिज भनेको छ ह्यान्डराइटिङ र स्पोकन भनेर यसरी यहाँ दिएको छ। भनेपछि क्लियरसँगले हामीले के गर्न सक्छौँ, रिजल्ट निकाल्न सक्छौँ एक्स्ट्रा एक्टिभिटिजहरू हामी राखेर। यसै गरी यहाँले के गर्न सक्नुहुन्छ, जुन अहिलेको प्याटर्न अनुसार विद्यार्थीको नाम त्यस्तै सब्जेक्टको नाम इन्ट्री गरेर हामी काम गर्छौँ नि, यही प्याटर्न अनुसार हामीले के त अरू क्लास र अरू सब्जेक्टमा पनि इन्ट्री गर्न सक्दछौँ। अब यो मार्क अथवा ग्रेड सिट निकालिसकेपछि अब हामीलाई यो चाहिँ परीक्षा दिनुभन्दा अगाडि नै हामीलाई चाहिने चिज हो एडमिट कार्ड र आइडी कार्ड भन्ने। विशेष गरी एडमिट कार्ड चाहिँ, एडमिट कार्ड भनेको परीक्षाभन्दा अगाडि दिने एउटा प्रवेश पत्र हो। किनभने विद्यार्थीको लागि एडमिट कार्ड भएपछि के त प्रवेश पत्रको रूपमा काम गर्छ। भनेपछि यो यसलाई मैले इन्टर गरिदिन्छु। कुन चाहिँ क्लासको भन्दाखेरि नर्सरीको। अब 2000 यो सेकेन्ड टर्म 2081 भनिदिन्छु। त्यसपछि स्कुलको नाम यही हो, यही छ, ठिक छ। अकाउन्टेन्ट यो राखेको छ। यसलाई मैले एडमिट कार्डमा गएर क्लिक गरेँ। गरेपछि यहाँ हेर्नुहोस् त एडमिट कार्ड आइहाल्छ। यहाँ चट्टसँगले एडमिट कार्ड आउँछ, अर्को पेजमा पनि छ, बन्छ। अब यसलाई हामीले के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। प्रिन्ट गरिदिने। अब कुन चाहिँ प्रिन्ट भन्ने यहाँ छ, अब कुन चाहिँ प्रिन्टरबाट भन्छ त्यो प्रिन्टरबाट भन्ने। अब यसलाई मैले प्रिन्ट गरिदिएँ। अब के हुन्छ भन्दाखेरि यो हाम्रो एडमिट कार्ड निस्कन्छ। अब यहाँ एडमिट कार्डको साइन पनि राख्नुपर्छ, त्यस्तै गरी लोगो पनि हामीलाई चाहिन सक्छ। अब यदि हामीलाई अकाउन्टको साइन चाहियो भने के गर्ने भन्दाखेरि यहाँनिर एकाउन्टको साइनको यहाँनिर राखेको छ। अब हामी के गर्नु पर्यो, उसमा जानु पर्यो, सी ड्राइभभित्र जानु पर्यो। सी ड्राइभभित्रको साथी रिपोर्ट पिक्चर। अब यहाँ के राख्ने त भन्दाखेरि हामीलाई के चाहियो, अकाउन्ट साइन भन्ने एउटा इमेज चाहियो अथवा सिग्नेचर चाहियो। यहाँ म एउटा पेन्टमा जान्छु, यहाँ प्री ब्रस ल SIGNA यो ACCOUNT account SIGN sign dot BMP होइन डट PNG। ल यसलाई मैले राइट क्लिक गरेँ, एडिट गरिदिएँ। ल अब यहाँ मलाई के चाहियो, मात्र सिग्नेचर चाहिएको छ, अरू केही चाहिएको छैन। अब यहाँ ल मैले यसलाई मानौँ सिग्नेचर मानिदिएँ अरे, यसलाई मैले सेभ पनि गरेँ। भनेपछि अब मलाई कहाँ इम्प्लिमेन्ट गर्नु छ भन्दाखेरि यसमा त्यो इम्प्लिमेन्ट गर्नु छ। हामीले प्रिन्सिपलको साइन पनि यहाँ सेट गर्न सक्दछौँ। अब कसरी प्रिन्सिपलको साइन सेट गर्ने हेर्नुहोस् त। अब यसमा यसलाई मैले कपी गरिदिएँ, सेम तरिकाले प्रिन्सिपल साइन। अब यहाँ PRINCIPL SIGN भन्ने, अब यहाँ प्रिन्सिपल साइनको चाहिँ अलिकता फरक राखिदिन्छु, रातो राखिदिन्छु मानौँ। यसलाई मैले मेटिदिन्छु। अब यहाँ रातो साइन राखिदिन्छु। ल ल यसलाई म कन्ट्रोल एस गरेँ। अब प्रिन्सिपल साइन भन्ने बित्तिकै अब के हुन्छ, अब हेर्नुहोस् त यहाँनिर मैले प्रिन्सिपल साइन गरिदिएँ, यसलाई म रिफ्रेस गरिदिन्छु। यहाँ हेर्नु त प्रिन्सिपल साइन आयो, अकाउन्ट साइन पनि आयो। र अकाउन्टको साइन चाहिँ अटोमेटिकली नराखौँ, किनभने अकाउन्टको साइन चाहिँ अकाउन्टेन्टले सिग्नेचरै गर्नु परोस् भन्ने हो भने हामी के त त्यसलाई हटाइदिउँ। अकाउन्ट साइन अब यसलाई 1 राख्ने, अलिकति नाम चेन्ज गर्दै पनि भइहाल्छ। ल हामीले के त यो चेन्ज गरिदिउँ। अब हामीले रिफ्रेस गरौँ, यो चाहिँ आएन। यसरी हामी निकाल्न सक्दछौँ। अब हामीले के त यो हामीले हेऱ्यौँ। ल अब यहाँहरूले इक्जाम सम्बन्धी कामहरू त यहाँले पक्कै पनि बुझ्नुभयो होला। कुनै कन्फ्युजन छ भने एकपटक फेरि रिपिट गर्नुहोला। आशा छ यहाँले सबै कुराहरू हेर्नुभयो। यदि योभन्दा पनि केही कुरा बुझ्नु भएन भने डाइरेक्ट हामीलाई यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। यति नै।